कुरा हामीलाई किन डर हुने भयो?
तपाईँहरूलाई डर छैन?
हामीले के गरेका छौँ? कहाँ भ्रष्टाचार गरेका छौँ? कहाँ बेचेका छौँ? होइन, हामीले किन डराउने? हामी त नेपाली जनतालाई खुसी र देशलाई समृद्ध बनाउनको लागि लागिरहेको छौँ भने हामी जनतालाई चाहिएको भनेको मैले भनिसकेँ स्वास्थ्य, शिक्षा, रोजगार र अन्य तपाईँको बिजुली। अँध्यारोमा हामी हिजो तपाईँ हामी टुक्की बालेर पढेको मान्छे हो। राति टुक्की बालेर कतिपय ठाउँमा त्यो आगोले पुरा कालो डढ्ने, नाक कालो हुन्थ्यो होइन, त्यो अवस्थामा थियो। तर अहिलेको समय परिस्थितिले समस्या होलान्, विद्युतका समस्या होलान्, खानेपानीका समस्या होलान्, स्वास्थ्यका समस्या होलान्, जहाँ जहाँ एमबिबिएस डाक्टर राख्नुपर्ने होला त्यहाँ होइन, सिटी स्क्यान राख्नुपर्ने होला, एमआरआई राख्नुपर्ने होला होइन। अनि तपाईँको त्यहाँ गुणस्तरीय शिक्षाको लागि के के शिक्षा छैन त्यहाँ, त्यो चिज ल्याउनु पर्ने होला, त्यो जनप्रतिनिधि ल्याउने हो नि त होइन। कतिपयले ल हाम्रो आस्थाको धरोहर हामीलाई मन्दिर चाहियो होला, कतिपयले गुम्बा चाहियो होला, कतिपयले गिर्जा के अरे सरी यो क्रिस्चियनको के भन्छ त्यो चाहियो भन्लान्।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ। म जीवन विष्ट। कार्यक्रममा हामी समसामयिक विषयमा विभिन्न व्यक्तित्वसँग छलफल तथा बहस गर्ने गर्दछौँ। आज हामी पछिल्लो नेपाली राजनीति केन्द्रित बनिरहेका छौँ। नेपालमा पछिल्लो समय नयाँ भनिएका वैकल्पिक शक्तिहरू एक ठाउँमा मिलनको केन्द्रमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, उज्यालो नेपाल पार्टी र विशेष गरी बालेन शाहका बीचमा अहिले एकताको पनि कुरा चलिरहेको छ। वैकल्पिक शक्तिका रूपमा मानिएका यी पार्टीहरू एक भयो भने पुराना राजनीतिक दलहरूको भूमिका अथवा उनीहरूको रणनीति कस्तो होला र अब आसन्न निर्वाचन जुन फागुनको 21 गते हुने भनिएको छ त्यसमा चाहिँ अबको नयाँ पार्टीहरूको तयारी र पुराना पार्टीहरूको रणनीति के होला, यो सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य मनोज जैगडी हुनुहुन्छ। उहाँसँग हामी समग्र उज्यालो नेपाल पार्टीका सन्दर्भमा छलफल गर्दैछौँ। हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँलाई उज्यालो नेपाल पार्टीका नेता अथवा केन्द्रीय सदस्य त भनिहाले, अब यो उज्यालो नेपाल पार्टी नै रहला नरहला जस्तो भइसक्यो क्या। तपाईँहरू अब रासोपामा के भन्ने, विलय भन्ने कि एकता भन्ने अथवा त्यसलाई के भन्ने, अब त्यो तपाईँकै भाषामा भनौँ, त्यहाँ जाने पनि सम्भावना देखियो। यो चाहिँ किन तपाईँहरूको पार्टीको चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ झन्डै एक महिना दुई महिनै बिताउन पाएन उज्यालो आफ्नै पार्टीका रूपमा चाहिँ, के भन्नुहुन्छ?
यो प्रश्न नै भएन क्या।
हजुर।
सर्वप्रथम त यहाँहरूले बुझ्नै पर्ने कुरा के हो भने उज्यालो नेपाल पार्टी राजसभामा विलय हुँदैन होइन, उसको आफ्नै एजेन्डा छ, आफ्नै पहिचान छ।
के हुन् तपाईँहरूका एजेन्डा? कुन एजेन्डा सहित अहिले नेपाली जनतामा चाहिँ उज्यालो नेपाल पार्टी आयो?
उज्यालो नेपाल पार्टी किन आयो त भन्दाखेरि नेपालमा जो तीनवटा राजनीति या चारवटा राजनीतिक दलहरूले जसरी नेपाललाई, नेपाल र नेपालीलाई ध्वस्त गरे, नेपालमा लोकतन्त्र गणतन्त्र आइसके पश्चात माओवादीको 10 वर्ष जनआन्दोलनपछि जसरी नेपाल एक किसिमको विकास र निकासमा जान्छ कि भन्ने नेपाली जनताले ठुलो आशा गरेका थिए, तर त्यो हुन सकेन।
हजुर।
त्यो किन हुन सकेन भन्दा त नातावाद भए, कृपावाद भए, जात व्यवस्थालाई प्रमुख दिएर अनि यहाँ धर्मको नाममा अनेकौँ प्रपाकाण्डहरू तपाईँको नेपालका राजनीतिक दलहरूले तीन ठुला राजनीतिक दलहरूले गरे। गरिसकेपछि आज त्यसैको विकल्पमा कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी या डाइरेक्टर हुँदै गर्दाखेरि नेपालमा अन्धकारमा रहेका नेपालीहरूलाई 18-18 घन्टा लोड सेडिङ गर्ने तीन राजनीतिक दल, जो 18 घन्टा लोड सेडिङ किन हुन्थ्यो त भन्नुहुन्छ भने नेपालमा जनतालाई दिने लाइट नेपालका तीन राजनीतिक दलले घुसपेट गरेर उहाँहरूले ती ठुल्ठुला उद्योग कल कारखानाबाट पार्टी चलाउनको लागि फन्ड लिएर जसरी 18 घन्टा लोड सेडिङ गरिराख्नु भएको थियो, त्यसको अन्त्य नेपाल सरकारका विद्युत प्राधिकरणका डाइरेक्टर कुलमान घिसिङज्यूबाटै भयो। भइसकेपछि आज जनताले मागे कि हामी जस्तो सामाजिक अभियन्ता समाजमा विसङ्गति, विकृति, विभेद र अन्याय अत्याचारको विरुद्ध लड्दै गर्ने व्यक्तिहरूको माग के भयो भने अब चाहिँ कुलमान यो देशको राज्य सत्ताको एकचोटि बागडोर सम्हाल्नु पर्दछ उहाँले। किनभने जब कुलमान घिसिङ एउटा विद्युत प्राधिकरणमा हुँदै गर्दाखेरि उहाँले यो देशलाई 18 घन्टा लोड सेडिङ मुक्त गर्नुभयो भने अनि जब कुलमान घिसिङको हातमा कुलमान घिसिङको पार्टीलाई यदि तपाईँको जनताले विश्वास गरिरहेका छन्, गर्नेवाला छन्, उहाँहरूकै कारणले हामी सत्तामा, जनताले यदि सत्तामा कुलमान घिसिङलाई, हामीले कुलमान घिसिङलाई पुगाउनु पर्दछ। पुगायो भने सुखी नेपाली समृद्ध नेपालको सपना, सुशासन समावेशी र समृद्धको मुद्दाहरू छिटै कार्यान्वयन केवल कुलमान घिसिङको हातबाट मात्र हुन्छ भन्ने कुराहरू नेपाली जनताले पक्कै विश्वास गरिसकेका छन्। आज तपाईँले भन्नुभयो पार्टी नै नरहला 2 महिना जन्मेपछि होइन, वार्ता यो
अहिले वार्ता भइरहेको छ काठमाडौँमा कुलमान, रवि लामिछाने र बालेनका बीचमा।
यस्तो छ, यो वार्ता हुनु पोजिटिभ कुरा हो, अहिलेको आवश्यकता पनि हो, तर पार्टी नरहने भन्ने हुँदैन। यो कुराहरू कसरी बुझ्नु पर्दछ भने नयाँ वैकल्पिक शक्तिहरूले यो जरुर एकता हुनु पर्दछ, एकताको आवश्यकता पनि हो, नेपाली जनताको माग पनि हो।
त्यसो भए उज्यालो नेपाल पार्टीमै रवि लामिछाने आउने अनि बालेन पनि समेटिने पनि सम्भावना छ।
नेपाली ओ तपाईँले यहाँभन्दा पहिले देखिसक्नु भएको छ कि उज्यालो नेपाल पार्टी नाम हुने, घन्टी चुनाव चिन्ह हुने भन्ने कुरा पनि चर्चामा आएकै हो नि, होइन र? अब यो तपाईँले भनेपछि अहिले अस्ति मात्र
भनेको उज्यालो नेपाल पार्टीमा अहिले रवि लगायत जे जे अहिले छलफल भइरहेको छ बालेनहरू पनि आउन सक्ने ठाउँ छ, उज्यालो नेपाल पार्टी रहन्छ भन्ने हो तपाईँको तर्क?
एकदम त्यसमा उज्यालो पार्टी रहन्छ, उज्यालो पार्टी नै यो देशको भविष्य निकास र विकासको निमित्त नेपाली जनतालाई खुसी बनाउनुको निमित्त आज जसरी तपाईँको तिनै राजनीतिक दलको संलग्नतामा देशमा थुप्रै आन्दोलनहरू भए, थुप्रै मान्छेहरूका हत्या भए, थुप्रै देशको जीवधन, देशको सम्पत्ति संरचनाहरूको ध्वस्त हुनुको कारण पनि तिनै राजनीतिक दल हो। त्यसको विकल्प भनेको कुलमान घिसिङ हो क्या। मलाई यहाँनिर के लाग्दछ भने रासपा रवि लामिछाने आइसक्नु जेलबाट अस्ति भर्खर छुट्दै गर्दाखेरि उहाँले भन्नुभएको छ हामी वैकल्पिक शक्ति एक हुन्छौँ, उहाँ म प्रधानमन्त्री कुलमान घिसिङलाई मान्न तयार छु भनेर भन्नुभएको छ उहाँले। किनभने समय सान्दर्भिक अनुसार म यहाँहरूलाई निवेदन के चाहन्छु भने कोही हुने, कोही सिद्धिने, कोही विलय हुने भनेर जो जन्म्यो राम्रो गर्नेहरूको आयु लामो हुन्छ, नराम्रो गर्नेहरूको आयु थोरै हुन्छ। त्यो भइसकेपछि यो संसारको नियम हो, संसारको परिपाटी हो, हामी कहिले विलय हुँदैनौँ। कुलमान घिसिङ भनेको बुद्धको शिष्य हो। उहाँले मलाई अरूलाई फुर्सद, उहाँले के भन्नुहुन्छ भने मलाई अरूको कमजोरी देखाउने मलाई फुर्सदै छैन, म काम गर्नमा विश्वास गर्छु। हामीलाई पनि उहाँले त्यही ट्रेन गर्नुहुन्छ। हामीलाई भन्नुहुन्छ कि कसैको कसले के गर्यो भन्ने कुराहरू जनताले प्रष्ट आँखाले देखेका छन्, भोगेका छन्। सुकुम्बासी बस्तीमा यिनकै सरकारमा डोजर लगाइन्छ होइन, दलित बस्तीमा यिनकै उसमा तपाईँको जाति यिनकै सरकारमा दलितहरूमाथि अन्याय अत्याचार हुन्छ, विभेद हुन्छ। कैयौँ दलितहरू दिनमा 77वटा जिल्लामा प्रेम गरेकै न्युमा, प्रेम गरेकै नाममा दलितहरूका नौराज विक नरसंहार देख्न सक्नुहुन्छ। अजित मिजार अहिले पनि तपाईँको प्रेम गरेकै नाममा अहिले पनि टिचिङ अस्पतालमा लास कुरेर बसेको छ, न्यायको निमित्त कुरेर बसेको छ। यस्ता थुप्रै घटनाहरू यी तीन राजनीतिक दलको संयुक्तमा भएकै हुन्। आज त्यसैको परिणाम हो कुलमान, त्यसको नाम हो, त्यसको विकल्प हो कुलमान, होइन? न्यायको विकल्प हो कुलमान, सुशासनको विकल्प हो कुलमान, समृद्धिको विकल्प कुलमान हो। त्यो भइसकेपछि यहाँहरूलाई म निवेदन के गर्न चाहन्छु भने रासपा रवि लामिछानेलाई एकदम सम्मान गर्छौँ हामी, उहाँ हाम्रो आदरणीय नेता, श्रद्धेय नेता हुनुहुन्छ र हामीहरू वैकल्पिक शक्तिहरू जो छौँ एक हुन्छौँ, हुन पनि पर्दछ। र
अहिले यो एक हुनुपर्ने आवश्यकता चाहिँ किन भयो?
होइन
तपाईहरूलाई आफ्नै खुट्टामा चुनाव लड्न सक्ने तागत किन आएन?
हामी त तयार।
पार्टी घोषणा गरेको 2 महिनामै एकीकरण हुनुपर्ने, वार्ता गर्नुपर्ने, सबै पार्टी मिल्नुपर्ने, वैकल्पिक भनेका शक्ति एक भएर लड्नुपर्ने आवश्यकता चाहिँ किन आयो?
अब तपाईँले भनिरहँदै गर्दाखेरि पार्टी हामीले उज्यालो नेपाल पार्टी खोलेको कति 2 महिना भयो, प्रमाणपत्र लिएको धेरै पनि भएको छैन। प्रमाण आधिकारिकता पाएको हामीले करिब करिब मलाई लाग्छ 1 महिना पनि क्रस भएको छैन होला।
भने एक महिनामा किन आत्तिनुभयो त तपाईँहरू?
सुन्नुहोस्, म त्यही त, सुन्नु न, सुन्नुहोस्, सुन्नु न, आज लहर कसको छ, लहर कसको छ भन्ने कुरा तपाईँले प्रत्यक्ष सोसल
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि लहर एकातिर छ र उज्यालो नेपालको पनि कम छैन भन्ने तर्क हो तपाईँको?
होइन, उज्यालो नेपाल पार्टी नै अहिलेको सबैभन्दा यो देशको शक्तिशाली पार्टीको रूपमा उज्यालो नेपाल पार्टी देखिन्छ
त्यसो भए किन चाहियो त तपाईँहरूलाई अरू, किन वार्ता अरू पार्टीसँग तपाईँहरूले गर्नु पर्यो?
होइन। तर होइन, सबै यस्तो छ, हामीले त्यो वार्ता किन चाहियो, सुन्नु न, किन चाहियो भन्दा त हाम्रो सङ्गठन विस्तार भइराखेको छ।
आफ्नो सङ्गठन विस्तार किन गर्नु सक्नु भएन तपाईँहरूले?
यहाँहरूले कुनै नहिचकिचाएर म निवेदन के गर्न चाहन्छु भने कतिपय मान्छेहरू खुलिराखेका छैनन्, धेरै अनलाइन सदस्यता लिइसक्नु भएको छ
खुल्न त तपाईँले नै भनेको सरदै कुलमान भन्नुभयो, उहाँ स्वयमै आफै खुलेर भन्नुभएको छैन त उहाँले।
होइन। होइन, अहिले
उहाँको हेर्नु न दोहोरो चरित्र देखिएन, सरकारको नेतृत्व पनि गरिराख्ने, मन्त्री पनि खाइराख्नु पर्ने, उहाँलाई पार्टी पनि स्थापना गरिराख्नु पर्ने, यो त स्वार्थ देखिएन, दोहोरो चरित्र देखिएन कि सरकार कि पार्टी रोज्नु पर्दैन अहिलेको अवस्थामा?
छैन छैन छैन, यो गलत होइन होइन, यस्तो छ, तपाईँ सुन्नु न, यस्तो छ कि हजुरले तपाईँ नेपाली जनताले के बुझ्नु पर्दछ भने मन्त्रीले उहाँलाई नेपालको संविधानको धारा कतिले उहाँले पार्टी खोल्न पाउँदैन भन्ने छ त?
हजुर।
छ।
तर पनि पछिल्लो परिस्थिति जुन सिर्जना भएको छ जेनजी आन्दोलनपछि, दलविहीनको यो सरकार बनाउँछु भनेर प्रधानमन्त्री सुशीलाले भनेको होइन त, दलमा नभएका व्यक्तिहरूलाई कुलमानलाई पनि त यो दल कुनै राजनीतिक दलबाट आएको भनेर मन्त्रीमण्डलमा उहाँ जानुभएको होइन त।
उहाँ अहिले सुन्नु, कुलमान घिसिङ भनेको संरक्षक हो पार्टीको।
उहाँको विशेषज्ञता र राम्रो कामको लागि उहाँलाई मन्त्रीमण्डलमा लगिएको हो।
अहिले हजुरले
तर त्यहाँ गइसकेपछि उहाँले जो पार्टी गतिविधि गरिराख्नु भएको छ, अहिले तपाईँले देखिराख्नु भएको छ, मन्त्रीको गाडीको झन्डा हुर्काउँदै विभिन्न कार्यक्रम पार्टीका कार्यक्रममा सामेल भएर उहाँले प्रचार प्रसार गर्न मिल्छ, पार्टीका कार्यक्रमहरू गर्न मिल्छ, सवारी साधनको दुरुपयोग, राज्य सत्ताको दुरुपयोग गर्न मिल्छ मनोजी?
होइन, यस्तो छ, तपाईँले यहाँनिर के बुझ्नुपर्छ भने कुलमान घिसिङ मन्त्री हुँदै गर्दाखेरि जनताका समस्याहरू कति समाधान भएको छन् भन्ने कुरा हेर्नु पऱ्यो कि परेन? जहाँ पार्टीको कार्यक्रम भएको छ त्यहाँ पार्टीको कार्यक्रम मात्रको लागि जानु भएको छैन उहाँ, त्यहाँ जनताले माग गरेर जनताका समस्याको अनुगमन गरेर त्यसलाई कार्यान्वयन गर्न जानुभएको छ कुलमान घिसिङ हरेक ठाउँमा। यो नेपाली जनता र पत्रकार साथीभाइले यो बुझ्न जरुरी छ।
हामीले बुझेका छौँ, त्यो नैतिकताले दिन्छ कि दिँदैन भन्ने प्रश्न हो।
म त होइन होइन, त्यो त नेपाल सरकार सुन्नु,
राज्य सत्ताको दुरुपयोग गरेर सरकारी गाडी चढेर सरकारी सेवा सुविधा लिएर पार्टीगत कार्यक्रममा हिँड्न मिल्छ मन्त्रीले यो बेला विषम परिस्थितिमा?
अब तपाईँले यहाँनिर एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि जनताले कुलमान घिसिङलाई माग गरेपछि जाने कि नजाने?
जाने, जनताका मुद्दामा जाने।
उहाँ सुन्नु न, उहाँकै उहाँ सुन्नु, म तपाईँलाई
अहिलेको यो सरकारको अहिलेको म्यान्डेट भनेको के हो? यो चुनावी सरकार होइन त।
होइन, चुनावी सरकार
6 महिनामा चुनाव गर्नका लागि फागुन 21 गतेका लागि चुनाव गर्न बनेको सरकारले अहिले सबैतिर हात हाल्ने, आगामी सरकारलाई अप्ठ्यारो पर्ने काम, त्यो बहुवर्षीय योजनामा हात हाल्ने, अर्को गर्ने, अर्कोलाई अप्ठ्यारो पार्ने काम, यो गर्न मिल्ने हो कि अहिले सरकारको ध्यान चुनावतिर हुनुपर्ने हो मनोजजी?
होइन, चुनाव मात्र होइन, चुनाव मात्र होइन, देशका समस्या, नेपाली जनताका समस्या थुप्रै छन्। 3 महिना मात्र भयो नि मान्ने।
त्यसका लागि त समय छ त।
सुन्नु न, म तपाईँलाई सुन्नु,
फागुन 21 गते चुनाव आउँदैछ, चुनावपछि सरकार बनाएर स्थिर सरकार एउटा परिकल्पना गरिसकेपछि त्यसपछि पो काम गर्ने हो त।
मैले
जसको म्यान्डेट अब त 3 महिना बाँकी छैन, कि 3 महिनामा जनताका काम भनेर अन्यन्त्र अन्यन्त्र लाग्ने कि चुनावको वातावरण बनाउनुतर्फ लाग्ने त?
तपाईँ चुनावको वातावरणमा लाग्नु भएको छ, चुनाव हुन्छ, यसमा कुनै शङ्का छैन। अर्को कुराहरू 3 महिनामा कुलमान घिसिङले गरेका कामहरू त रेकर्डमा होला नि तपाईँलाई।
छन्, कुलमान घिसिङले गरेका छन्, प्रधानमन्त्रीले गरेका छन्, अर्को प्रधानमन्त्रीले गरेका छन्।
100 कति काम? नै, कुलमान घिसिङकै मन्त्रालयले, कुलमान घिसिङ आदरणीय मन्त्रीजीले गरेका कामहरू अहिले पनि 100 कतिवटा काम छन् नि, छैनन् र?
हजुर, स्वाभाविक।
3 महिनामा अहिलेसम्मको इतिहासमा जो थायी सरकार छन्, जो जनताले चुनेर पठाएका जुन जनप्रतिनिधिहरू छन्, जसले सरकार बनाए, तिनीहरूले अहिलेसम्मलाई 15 वर्ष लोकतन्त्र गणतन्त्र आइसकेपछि 15-20 वर्ष क्रस हुँदाखेरि कति काम गर्नुभएको छ, रेकर्ड होला नि त। अहिलेसम्मको
रेकर्ड मजाले पाइन्छ, मन्त्रालयमा हेऱ्यो भने वेबसाइटमा हेर्दाखेरि पनि देखिन्छ रेकर्डहरू।
तथ्य त्यही त मैले तपाईँलाई तथ्य आज 3 महिनामा, 3 महिना भनेको थोरै समय होइन, एउटा थोरै समय, तर पनि केही पावर छैन, देशमा बजेट छैन, तर पनि कुलमान घिसिङ जसरी देशका जनताहरूलाई समृद्ध सुशासन र समावेशिताको खुसी नेपाली समृद्ध नेपालको जुन सपना लिएर अगाडि दौडिराख्नु भएको छ, यो कुरा कम हो त?
निकै थोरै समय हो नि, हो।
यो कुरा कम होइन नि त। 3 महिनामा 100 कतिवटा काम गर्नु भनेको सामान्य कुरा हो त यो? ठुल्ठुला त्यो पनि साना कुरा होइन, साना कामहरू होइन,
तर त्यसको दूरगामी असर तपाईँले बुझ्नु भएको छ?
होइन
अहिले हात हाल्न सजिलो छ, शुभारम्भ गर्न सजिलो छ, तर आगामी आउने सरकारलाई त्यही कुरा कति गाह्रो हुन सक्छ थाहा छ तपाईँलाई? त्यसको प्रभाव कतिको दूरगामी पर्न सक्छ?
होइन, हुँदैन हुँदैन हुँदैन। किनभने विकास गर्ने मान्छेहरूलाई सुन्नुहोस्, यो देशले, यो नेपाली जनताले आदरणीय कुलमान मन्त्रीजीले के भन्नुभएको छ भने जसले आएर पनि देश बनाइदिँदा हुन्छ, कुलमानै चाहिन्छ भन्ने हुँदैन क्या। देश बनाउने त क्षमता हुनु पऱ्यो नि मान्छेमा, देशलाई लुट्ने होइन क्या। देशलाई लुट्ने, भ्रष्टाचारको अखेडा बनाउने, हत्यारा बलात्कारीहरूको संरक्षक बन्ने त्यस्तो सरकार चाहिए होइन क्या नेपालीलाई। नेपालीलाई त सुशासन, समृद्ध र समावेशिताको सरकार चाहिएको हो। सबै यो देशका जति पनि धर्मनिरपेक्ष राष्ट्रमा सबै धर्महरू सुरक्षित हुनु पर्यो, सबै धर्मलाई सम्मान हुनु पर्यो, समावेशिताको कुरा त्यसलाई भन्नु। अनि यो तपाईँको एकै धर्म, एकै जात, एकै संस्कार भएका मान्छेले मात्र, अस्ति तपाईँको सुदन गुरुङले कति राम्रो कुरा गर्नुभएको थियो, जो आँखा चिम्से मान्छेहरूको नागरिकता छानबिन गर्नुपर्ने, यो कहाँको न्याय हो यो? यो देशका नागरिक होइनौँ कि त यो देशले, यो देशको सत्ता र यो देशका जो नागरिकता दिने निकायहरू छ तिनीहरूले भन्न सक्छ यी नेपाली होइनन् भनेर। त्यो भइसकेपछि म के भन्दछु भने नेपाली जनताले बुझ्नै पर्ने कुराहरू के हो भने हामी क्लियर रूपमा यो विश्वस्त हुनुपर्दछ कि उज्यालो नेपाल पार्टी नै यो देशको भविष्यको निर्णय निर्माण गर्न सक्छ। यो निर्णय निर्माण गर्ने एकमात्र पार्टी हो। यो
नेपाली राजनीतिमा उज्यालो नेपाल पार्टीको आवश्यकता किन पर्यो त? दलहरू त धेरै छन् त, नयाँ भनिएका तपाईँले भनेको नयाँ शक्तिहरू पनि धेरै छन्, पुराना पार्टीहरू जो लामो समयदेखि आफ्नै इतिहास बोकेका पनि धेरै छन्। के भिन्नता छ अरू पार्टी र उज्यालो नेपाल पार्टीमा?
यस्तो छ, मैले
नेपाली राजनीति र नेपाली जनतालाई किन चाहियो उज्यालो नेपाल पार्टी मनोजी?
तपाईँ अहिले तपाईँ मलाई क्वेसन गर्दै हुनुहुन्छ।
हजुर।
आज घर घरमा मिडिया छन्, छैनन्? हात हातमा मिडिया छन्। यो डिजिटल जमाना हो कि होइन? हिजो रेडियो नेपाल काठमाडौँबाट चल्थ्यो, दूरदर्शन चल्थ्यो, त्यतिखेर त्यहीले चित्त बुझाउँथ्यो नि हामी।
हो, डिजिटल जमाना।
आज विश्वास गर्छ मान्छेले? मिडियालाई विश्वास नगरे पनि आफ्नो सोसल मिडियाबाट लाइभ गर्छ, रेकर्ड गर्छ।
हजुर।
सोसल मिडियामा मिडियाले न्युज हाल्नुभन्दा पहिले हरेकका टिकटकमा आउँछ, हरेकका फेसबुकमा आउँछ, देख्नु भएको छ नि त। त्यसलाई आधिकारिक मानेर आज मिडियाले पनि न्युज बनाउन बाध्य हुन्छ। जमाना कहाँदेखि कहाँ पुग्यो? यो डिजिटलको जमाना। पुराना पार्टीले यदि गर्थ्यो भने रेडियो नेपाल अहिले कहाँ छ? रेडियो नेपाललाई पनि नयाँ संरचना, नयाँ समय अनुसारको डिजिटल युगको, एआई युगको हिसाबले चलिरहेको छ नि त। यो रेडियो नेपाल हो, साँझ 9 बजे बिहान 9 बजे सुन्नुहोस् त भन्दैन नि अहिले। अहिले त पल पल सेकेन्ड सेकेन्डमा देशमा के भइरहेछ, कसले के बोलिरहेछ भन्ने कुराहरू छ नि त।
भनेको उज्यालो नेपाल पार्टी समयको माग हो भन्ने हो तपाईँको भनाइ?
समयको माग हो, नेपाली जनताको माग हो के हो?
त्यस्तो के छ अरू दलमा नभएको उज्यालो नेपाल पार्टीमा?
उज्यालो मैले हजुरलाई
मैले भने त नयाँ शक्तिमा पनि छन् त वैकल्पिक शक्तिहरू।
मैले त्यस्तो नयाँ के छ भने सुन्नुहोस्, सुशासनको कुराहरू छ
पार्टी नै घोषणा गर्नुपर्ने के थियो? एउटा व्यक्ति पपुलर भइहाल्यो भन्दैमा उसले पार्टी घोषणा गरिहाल्ने?
होइन, यहाँ सुन्नु न एउटा कुरो, सुशासनका कुराहरू छन्, समृद्धिका कुराहरू छन्, समावेशीका कुराहरू छन्। आज समावेशीको नाम
जसका विरुद्ध जो पार्टी नेतृत्वको कुरा गरिराख्नु भएको छ, आखिर अख्तियारमा दर्जन बढी मुद्दाहरू छन् जसका, जो अहिले राज्य संस्थाको दुरुपयोग गरेर हिँडिरहेको छ, अनि उनीबाटै सुशासनका कुरा जनताले कसरी अपेक्षा गर्ने मनोजजी?
यसो छ कि तपाईँले एउटा कुरो, उहाँले सफाइ पाइसक्नु भएको छ, कुनै प्रमाण भेटाउनु भएको छैन। प्रमाण छ भने ल्याएर आउनुहोस्,
त्यति बेला के गर्नुहोस्? प्रमाण आयो भने तपाईँहरू राजनीति जोड्नुहुन्छ?
त्यो हामी छोड्दैनौँ। जसरी आज गलतै लगाएर 3 राजनीतिक दललाई फाले नि नेपाली जनताले, नेपालका 2 घन्टामा तानाशाही धेरै भएको छैन, तानाशाहीको अन्त्य हुँदो रहेछ नि त। आज केपी ओली जस्ता तानाशाही, देउबा जस्ता तानाशाही, पुष्पकमल दाहाल जस्ता तानाशाहीहरूको अन्त्य त गरे नि त आज।
जसले नेपाल र नेपाली हुनुमा गर्व गराए, जसले नेपाल बनाउन, गणतन्त्र नेपाल ल्याउन ठुलो भूमिका गरे, उनीहरू तानाशाह भए मनोजी।
यस्तो छ पछिल्लो पिरियडमा
अनि अहिले यो अहिले पछिल्लो समय जो सामाजिक सञ्जालमा लोकप्रिय भएका कुलमान चाहिँ देवता र अरू चाहिँ यो चाहिँ कसरी भन्न सक्नुहुन्छ तपाईँहरूले?
यस्तो छ। यहाँ सुन्नुहोस्, मैले हेर्नुहोस् एउटा कुरो सुन्नुहोस्, यो तपाईँले के बुझ्नुपर्छ भने उहाँहरूको जो भूमिका थियो नि कुलमान, यो सरी प्रचण्ड यो देशको कुनै अहिले पनि गणतन्त्रको पिता भनेर सबैले मान्छन् नि, तर उहाँले गलत गरेका कामहरूलाई गलत भन्न मिल्दैन
मिल्छ, पक्कै पनि मिल्छ, भनिरहेका छन् त, सबैले आलोचना भइरहेको छ, ठिक छ।
भनिरहेका छन्। आज नेपाली जनतामा आज सुन्नु न, आज थारूहरूका घर घरमा घुसेर हान्ने को सरकार हो? तपाईँलाई त थाहा छ नि को थियो त्यतिखेर गृहमन्त्री, कसको पालामा भएको थियो? थारूलाई छोपी छोपी थारूहरूलाई यी पुलिसहरूले सामान्य नागरिकले आन्दोलनमा जाँदाखेरि तपाईँहरूसँग फुटेजहरू होला नि अहिलेसम्म,
छन्, पक्कै पनि छन्।
तपाईँको बाटोघाटोमा जानलाई पनि उहाँहरूलाई बाध्य कर्फ्यू लगाए जस्तै गर्थे। यही सुशासन होइन, यही सरकार होइन, के थारू मान्छे होइन, दलित मान्छे होइन, मधेसी मान्छे होइन?
त अब उज्यालो नेपाल पार्टी आयो भने यी समस्या सब समाधान भइहाल्छन्?
मैले तपाईँलाई के भने हरेक समस्याको समाधान उज्यालो पार्टी हो।
यसमा कुनै सुन्नुहोस्, आज समावेश, आज तपाईँको सुदूरपश्चिममा हरेक पार्टीहरू छन्। देशमा यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैसँग भन्न पाइयो, बोल्न पाइयो, आफ्ना कुरा राख्न पाइयो। नेपालको लोकतन्त्र सबैभन्दा उपयुक्त छ, फेरि यसलाई हामी सम्मान गर्छौँ, तर यतिले मात्र पुग्दैन। यो देशलाई बनाउनको लागि ल हाम्रो कुलमान मन्त्रीजीले हिजो अस्ति मात्र भन्नुभएको थियो, धेरैचोटि बोलिराख्नु भएको थियो, कुलमान मात्र होइन क्या, विकास त जसले गरे पनि भयो नि। नेपालको जो नागरिक आएर जसको सत्ता र सरकार हुन्छ उसले गरिदियो भइगयो त। नेपाललाई शिक्षा राम्रो दिनु पर्यो, स्वास्थ्य राम्रो दिनु पर्यो, अनि खानेपानीका कुराहरू छन्, बिजुलीका कुराहरू छन्, जो नेपाललाई, नेपाली जनतालाई चाहिने त्यो सस्तो र सुलभ सही ढङ्गले गुणस्तर भएको भएपछि, गुणस्तर उच्च गुणस्तरीय भएपछि त अटोमेटिकली तपाईँको जनताले किन विकल्प खोज्छ भने क्या, जनताकै माग होइन र आज जेएनजी सरकार भनेको जनताले बनाएको सरकार 2 घन्टामा कसैले सोचेको थियो यो त 15-20 वर्ष लोकतन्त्र गर्ने यत्र सेना पुलिस कोही हेलिकप्टर लिएर भागे, कसैको घरमा पैसा उडिरहेछन् होइन, कसैको घर जली, कसैको घरमा पैसा जलिरहेछन्, कोही कहाँ छन् को कहाँ छन्। गृहमन्त्री त हिजो मात्र मिडियामा देखाएको थिए, गायब हुनुहुन्थ्यो, कहाँ हराउनु भएको थियो उहाँको आज पनि। अनि यो तानाशाही नभएर के होला भन्नु त? लोकतन्त्र गणतन्त्र ल्यायो भन्दैमा त्यो लोकतन्त्र गणतन्त्रको घाँटी निफन्ड पाइँदैन क्या। नेपाली लोकतन्त्र गणतन्त्रको क्रेडिट लिएर नेपाली जनतालाई शोषण गर्न पाइँदैन। नेपाली जनताको सम्पत्ति हरेक तह तब्काको उसमा शोषण गरेर भ्रष्टाचार र अन्याय अत्याचार गर्न पाइँदैन क्या। यहाँ जनार्दन शर्माले कति राम्रो अभिव्यक्ति दियो होइन, नवराज विक लगायत 6 जना मार्दाखेरि त्यसमा दलित मात्र थिएन नि त, शाही थिए, क्षेत्रीयहरू थिए, सबै थिए। तर उहाँले के भन्नुभयो, आफै उहाँ भन्नु बाँधेर कोही मान्छे त्यो फुटेजले कोही त्यो लाटोले पनि आँखा देख्ने मान्छेले होइन, बोल्न नसक्ने मान्छेले पनि भन्छ नि यो गलत हो भनेर भन्दैन। उहाँले पार्लियामेन्टमा बोल्नु भयो होइन। आज ती जो बदमास, म के भन्छु भने ती दलितहरू जनार्दनको पछाडि लागेर ठुलै सोच्छन् होला। अहिलेसम्म न्याय कुरिरहेछन् मान्छेहरू कि फर्केर आउने हो त्यो माया प्रेमको नाममा। यहाँ पुलिसले तपाईँको आज जातका आधारमा हुने भने सामान्य केही अपराधी नगरे पनि भ्यानमा हालेर हतकडी लगाएर लैजान्छ। यहाँ ठुल्ठुला अपराधी छन्, देशलाई बेचेकाहरू छन्, भ्रष्टाचार कति पैसा अथाह छन्। नेपालमा भन्छन् हाम्रो सम्पत्ति केही छैन, विदेशमा हेर्नु नि तिनको कति कम्पनीमा कति पैसा लगाएको छ, कति कम्पनीमा कति पैसा लगाएको छ भन्ने कुराहरू त प्रमाण हुनु पर्यो।
तपाईँहरूसँग प्रमाणहरू छ लिखित?
लिखित प्रमाण होइन, त्यो कसले राख्छ भने कि लिखित प्रमाण भने त्यो त त्यो समय परिस्थिति अनुसार आउँछ।
खोज्नु पर्यो त, लाग्नु पर्यो तपाईँहरूले।
त्यो भइसक्यो के छ भने
समाजका लागि वकालत गरिराख्नु भएको छ, जातीय विभेद अन्त्यका लागि तपाईँ अभियन्तै बनेर उभिराख्नु भएको छ भने यी कुरा त तपाईँहरूले खोज्नु पर्यो नि मनोजजी।
अहिलेको मैले के भन्छु भने हामीले यो देश बुद्ध जन्मेको देश हो, बुद्धको देश भनेर विदेशले चिन्छ भने यसलाई अपदीपो भव भनेको छ कि बुद्धले, भगवान् गौतम बुद्धले के भन्छ, अपदीपो भव। हामीले के भनेको छौँ भने आफ्नो दीपक, आफ्नो काम हामीले आफै गर्नुपर्छ, परनिर्भर हुने होइन। हाम्रो देश बनाउने जिम्मा हाम्रो, अमेरिकाले आएर पनि बनाइदिनेवाला छैन, चाइनाले आएर पनि बनाइदिनेवाला छैन, भारतले आएर पनि बनाइदिनेवाला छैन। त्यो भइसकेपछि म यहाँहरू सबैलाई निवेदन के गर्दछु भने अब समय आएको छ, सोच र भोट बदल्नु पर्ने बेला हो। सही मान्छेलाई नेतृत्वमा ल्याउनु पर्दछ। देशलाई विकास यदि तपाईँका छोराछोरीहरू सुरक्षित राख्न चाहनुहुन्छ, यदि तपाईँ भ्रष्टाचार मुक्त गराउन, देशलाई भ्रष्टाचार मुक्तबाट बचाउन चाहनुहुन्छ, यदि हरेक तपाईँको वाडा नगरपालिकामा राम्रो स्वास्थ्य चाहनुहुन्छ, आज एउटा डक्टर पाइँदैन। कोही मान्छ दुर्गम ठाउँमा जान कुनै एमबिबिएस डक्टर मान्छ त? मान्दैन। राजनीति पावरले फेरि त्यसलाई राम्रो ठाउँ चाहियो, त्यहाँको मान्छेको हालत के हुन्छ? ऊ मान्छेले दुर्गम ठाउँको मान्छेलाई यहाँ पुग्नको लागि कति पैसा लाग्छ ल भन्नु त? उसले एउटा सिटामल किन्नको लागि सोच्नुपर्छ कि टाउको दुख्यो, धेरै बिरामी छटपट्टे भने पनि घरमै मर्नुपर्छ, तर उसले उपचार पाउँदैन। किनभने यहाँ आउनलाई कतिपय मान्छेले भन्छ यति लाख लाग्छ उति लाख लाग्छ भने लाख हुँदैन उसँग, हजारै हुँदैन त लाख कहाँबाट हुन्छ भने। त्यही भएर कुलमान घिसिङले के भन्नुभएको छ भने यदि यो देशमा हामीले बिजुली मात्र उत्पादन गरेर बेच्ने हो भने स्वास्थ्य, शिक्षा, बिजुली सबै फ्री हुनसक्छ।
यसै सन्दर्भमा तपाईँहरूको उज्यालो नेपाल पार्टीको सिद्धान्त के? कुलपान पथै हो अथवा तपाईँहरू लेफ्ट राइट के हो? तपाईँहरूको सिद्धान्त के हो?
हामी लेफ्ट राइट होइन, स्टेट हो। लेफ्ट राइट के होइन, स्टेट हो हामी।
किन मैले भने,
जनतालाई बुझाइदिनुहोस्, किन रोज्ने उहाँहरूले उज्यालो नेपाल पार्टी?
मैले उज्यालो नेपाल पार्टी किन रोज्ने भन्ने कुराहरू भन्नु
परिवर्तनको भोट चाहियो भन्नुभयो होइन, त्यो परिवर्तनका लागि जनतालाई त भन्नु पर्यो नि त, हामीले ल्याउने परिवर्तन यो हो, हामीले चाहेको विकास यो हो, हामीले गर्ने विकास यो हो, हाम्रा एजेन्डा यी हुन् भन्नु पर्यो नि जनतालाई।
मैले तपाईँ आज नेपालमा जडीबुटी छ, थुप्रै थुप्रै काठहरू छ। मलेसियाबाट नेपाल आइरहेछ कि छैन? चाइनाबाट आइरहेछ, आउट अफ कन्ट्रीबाट मगाइरहेछन्। तर नेपालको काठहरू सडिरहेछ, नेपालको काठहरू धेरै ठाउँमा सडिरहेछ, उपभोक्ताले पाइरहेछन्, उपभोक्ताले पे मात्र गरिरहेछन्। साधारण सभा बस्ने, ताली बजाउने, माइनिटिङ गर्ने, अनि त्यो अध्यक्षले कति के गर्यो, त्यो टिमले के गर्छ थाहा छैन, हिसाब किताबको खर्च फर्चुट देखाइदियो, अडिट गरिदियो, सक्यो, त्यही चलिरहेको छ नि अहिलेसम्मलाई। तर नेपालको जडीबुटी कहाँ जान्छ त? नेपालमा यति ठुलो जडीबुटी हामी भन्छौँ, यो वन जङ्गलमा हाम्रो देश कति 2 नम्बर कि 3 नम्बर?
वन जङ्गलको क्षेत्रमा पर्छ होला, 2-3 नम्बरमै पर्छ होला, यसको एकछिन तथ्याङ्क केलाउनु पर्छ।
2-3 नम्बरमा पर्छ। जलस्रोत पनि त्यस्तै पर्छ। आज हामीले बाहिरीबाट नेपालमा राम्रो पानी ल्याउनको लागि कति उ गर्छौँ? 1500-2000 रुपियाँ लिटर ल्याउँछौँ। हाम्रो सगरमाथाको पानी
अब यो चाहिँ उज्यालो नेपाल पार्टीले यहाँकै सदुपयोग गर्ने, यहाँकै जनशक्ति यहाँकै उपयोग गर्ने।
यहाँकै जनशक्ति सदुपयोग गर्ने। जस्तै बुद्ध जन्मेको नेपाल छ भने करोडौँ मान्छेहरू नेपाल आयात हुन्छन्। नेपालमा शान्ति सुशासन भयो भने घुम्न आउँछ नि त धेरै बुद्धिस्टहरू। अनि तपाईँको एउटा गार्डले मान्छेलाई घुमाउने जो गार्ड छ उसको जिन्दगी राम्रो चल्दैन, लाख रुपियाँ उसले महिनामा कमाउँदैन। करोडौँ मान्छे नेपालमा, यहाँ त शान्ति
भनेको तपाईँहरूले अब विदेशमा जानुपर्ने जो बाध्यता छ त्यसलाई चाहिँ अन्त्य गर्दै अथवा त्यसका लागि पहल गर्दै सकेसम्म नेपालमै रोजगारीका स्रोतहरू आयामहरू बढाउने भन्ने हो।
नेपालका अहिलेको 10 वर्षभित्रमा नेपालमा रोजगार व्यवस्थापन हुन्छ। उज्यालो नेपाल पार्टीले गर्छ।
यस्ता सपनाहरू त नबाँडिएका होइनन् त मनुजी, धेरै बाँडिए सपनाहरू, तर पुरा भएन।
यस्तो छ कि बाँड्ने, सुन्नु न, बाँड्ने
जुन पार्टी आयो जनतालाई सपना मात्रै देखाउने, आशा मात्रै बाँड्ने, आफू बन्ने, त्यसपछि जनताका छोराछोरीको मतलब नगर्ने, त्यही देखिएको छ त अहिलेसम्मको परिपाटीमा।
म त त्यही त म हजुरहरूलाई म जनतालाई सुन्नु न, म जनतालाई के भन्न चाहन्छु छैन, सुन्नु न, त्यो कसले के गर्यो भन्ने कुराहरू प्रमाण छ नि कुलमान घिसिङले। आज जो विद्युतले 25 अरब रुपियाँ कम्पनीहरूले तिरेको थिएन, कुलमान घिसिङले 60% पैसा उठाइसक्नु भएन। त्यही 60% त्यो जो विद्युतमा जो पैसा नउठ्ने पैसा जो बकाया छ त्यो कसकोमा जान्थ्यो? चुनावी खर्चमा 3वटा राजनीति दलले भ्रष्टाचार गर्थे नि, आज त तिर्नु परेन, तिर्दो रहेछ नि त मान्छेहरू त। नभएको मान्छे त तडी सकिसकेपछि त कहाँबाट तिर्न सक्दैन, उसले सजा जेलबन्द जानुभन्दा बेला जसका कम्पनी चलिरहेछन्, जो फाइदामा छन् उनीहरू तिर्दो रहेछ त। त्यस्तै ट्याक्सहरू छ होइन, तिर्दो रहेछ भन्ने कुराहरू कुलमान घिसिङले काम गरेर देखाउनु भएको छ क्या। कुलमान घिसिङले गरेर देखाउनु भएको छ। हाम्रो जुन उज्यालो नेपाल पार्टी छ यसले 10 वर्षभित्रमा धेरै कुराहरू गर्छ। जस्तै हामीले आज तपाईँले भन्नुहुन्छ विदेशी लगानी नेपालमा एउटा पनि आएको छ त?
आउने क्रममा थियो, आएकाहरू पनि यस्तै जेनजी आन्दोलनका कारण तहस नहस भएका कारण चाहिँ अहिले मन गरिरहेको छैनन् लगानीकर्ताहरूले नेपालमा लगानी गर्न।
हो, नेपाल भनेको 3 करोड जनसङ्ख्या भएको देश हो, 3 करोड पनि छैनन्, हाराहारी छ।
हाराहारी हजुर।
तर त्यो 3 करोडलाई व्यवस्थापन गर्न नेपालमा गाह्रो छ त?
देखिएको छ त समस्या, गाह्रो भएर त हरेक नेपालीहरू अहिले पासपोर्ट बोकेर हिँडिराख्नु भएको छ त विदेशतिर।
होइन, त्यो त ए बाबा, त्यो हिँड्नको मूल कारण भनेको त राज्य सत्ता होइन भने सरकारै हो नि त। आज तपाईँको दुर्गा प्रसाईले ब्याङ्कको लागि आन्दोलन गर्नुपर्ने स्थिति आएन भने यो नागरिक र व्यापारी व्यापारलाई सेफ ल्यान्डिङ गर्नुपर्ने स्थिति कसले बनायो? राज्य सत्ताले बनायो भने पोलिसी। नेताहरू धनी हुने रे, यहाँका व्यवसायहरू सब तहस नहस हुने, कोल्याप्स हुने भन्ने हुन्छ।
यो चाहिँ अब उज्यालो नेपाल पार्टीले सरकारमा आयो भने यी समस्याहरू समाधान हुन्छन्।
यी सबै समस्याको समाधान भनेको उज्यालो नेपाल पार्टीले गर्छ होइन। यो सरकारमा आएपछि होइन, नेपाली जनताले विश्वास गर्यो भनेपछि हामी जनतालाई दुखी चाहिँ बनाउँदैनौँ भन्ने कुरा
पक्कै पनि विश्वास गर्ने आधार यहाँहरूले पुष्टि गर्यो भने त्यो विश्वासको पाटोमा पनि जाला नेपाली जनता, त्यो फरक पाटो रह्यो। अब यसै सन्दर्भमा मैले जोड्नै पर्ने कुरा, अब वैकल्पिक नयाँ शक्ति भनेर अहिले तपाईँलाई थाहा छ, प्रत्येक दिन जसो बालेनका बीचमा, कुलमानका बीचमा, रवि लामिछानेका बीचमा छलफल भइरहेको छ, बहस भइरहेको छ, अब कसरी अगाडि बढ्ने भनेर।
हामीले
अबको नेतृत्व को त वैकल्पिक शक्तिको?
यस्तो छ।
रवि लामिछाने, कुलमान, बालेन शाह को हुन्?
अब सबैको आशाको धरोहर भनेको कुलमान नै हो।
भनेको कुलमानलाई नेतृत्व मानेर अगाडि बढ्नुपर्छ वैकल्पिक शक्ति भन्ने हो, त्यो सम्भव देख्नुहुन्छ तपाईँ?
रविले पनि हो एकदम
रवि लामिछाने जो उपप्रधानमन्त्री सँगसँगै दुई पटक उपप्रधानै बनिसक्नु भएको छ, उहाँ गृहमन्त्री भइसक्नु भएको छ, उहाँको आफ्नै सङ्गठन देशभरि छ, त्यत्रो प्रतिनिधि सभामा त्यत्रा मान्यसहित उहाँ उदाएको पार्टी बनेको पार्टी।
होइन, मैले
अब बालेन शाहको चर्चा तपाईँलाई थाहा छ नि, काठमाडौँ महानगरपालिकाको मेयर भए तापनि उहाँको एक स्ट्याटसले लगभग नेपालमा सनसनी मचिन्छ, फ्यान फलोवर धेरै छ उहाँको।
नै ठिक छ, मैले उहाँहरू त्यही त मैले हजुरलाई नेपाली जनताले के बुझ्नु पर्दछ भने सङ्गठन बनेर बन्ने चिज हो। हामी 2 महिना पनि भएको छैन। मैले हजुरलाई भने नि त प्रमाणपत्र लिएको 1 महिना पनि क्रस भएको छैन जस्तो लागिरहेको छ मैले।
त यही बेलामा जो अहिले छलफल भइरहेको छ नि त, 2 महिना नपुग्दै वैकल्पिक शक्ति एक हुनु पर्यो भनेर
सुन्नु सुन्नु सुन्नु, तपाईँले लहर त देख्नुभयो नि, लहर त देख्नुभयो नि,
लहर देखियो, तर तपाईँहरू अहिले किन आत्तिनु भयो? किन फेरि उज्यालो नेपाल पार्टी जो कुलमानकै नेतृत्वमा जानुपर्ने थियो त्यो नभएर किन वैकल्पिक शक्तिसँग छलफल गर्ने, एकीकरण गर्ने, यी कुराहरू किन आयो अहिले आवश्यकता?
होइन? यस्तो सुन्नु न, म तपाईँलाई यस्तो छ वैकल्पिक शक्ति, सुन्नु न, यो हाम्रो सुन्नु न, सुन्नु, एउटा कुरो के बुझ्नु, सुन्नु,
तपाईँहरूले मेरो अघिको प्रश्नैको उत्तर आएन क्या। तपाईँहरूले खुट्टा टेक्ने किन सक्नु भएन आफै यो चुनावमा? सिङ्गल एक्लै जानु पर्दैन, जो तपाईँले भन्नुभयो कुलमानको नेतृत्वमा देशलाई 10 वर्षभित्र मुहार काया पलट बनाइदिन्छौँ भनेर।
मैले तपाईँलाई त्यही त भने हामी आफ्नै खुट्टामा उभिएका छौँ, उभिन्छौँ पनि। तर सुन्नु सुन्नु सुन्नु, म त तपाईँलाई भन्दैछु, सुन्नु सुन्नु, म तपाईँलाई जनताको माग, जनता जनार्दन होइन, जनताले जे भन्छ त्यो पार्टीले, हाम्रो पार्टीले मान्छ।
यो मिल्नुपर्ने आवश्यकता किन? त्यही प्रश्न सोध्दैछु तपाईँलाई।
जनता नै प्रमुख हो, जनता बिना पार्टी छैन, देश छैन।
हजुर।
जनता नै रहेन भने यो देश रहन्छ? नेपाल नरहे नेपाली रहौँला कहाँ नेपाली, होइन भन्नु जस्तै नेपाली जनताले चाहेको जे चाह्यो त्यो हुन्छ। किन
अहिले के यी तीन शक्तिलाई, जसलाई अहिले वैकल्पिक शक्ति भनिन्छ, एक हुनुपर्छ भन्ने जनताको माग हो?
यो तीन शक्ति एक ठाउँमा हो, त्यो कुरा आइरहेकोले तीन शक्ति नै यो देशलाई समृद्धि, सुशासन र समावेशीतर्फ लैजाने शक्ति हुन् भन्ने कुराहरू जनताबाट आइरहेछ। जनताहरूको चाहना अनुसार नै हाम्रो पार्टी र अगाडि बढ्छ।
नारा जस्ता सुकै लगाइए पनि अन्तत विवाद त अहिले प्रधानमन्त्रीको, पार्टी सभापतिको, तपाईँहरूमा पनि के फरक देखियो त अरूभन्दा?
होइन होइन, यस्तो छ, यस्तो छ,
एक हुन पाएको छैन सुरुमै। अहिले चुनाव हुने कहिले फागुनको 21 गते कहिले छ, हुन्छ हुँदैन पनि कन्फर्म छैन। सुरुमै तपाईँहरूलाई चाहिने प्रधानमन्त्री,
होइन यस्तो छ, त्यो त हामीलाई होइन, सुन्नु सुन्नु, हामीलाई होइन क्या, नेपाली जनतालाई चाहिए हो क्या, नेपाली जनतालाई चाहिए हो क्या,
अनि फेरि भन्नुहुन्छ सुशासनका कुरा गर्नुहुन्छ, स्वार्थ छैन, जनताका लागि राजनीति गरेको भन्नुहुन्छ। अनि भागबन्ड अहिले किन चाहियो त? तपाईँहरू चुनाव फ्रेस म्यान्डेट लिएर पाइसकेपछि बल्ल सदनमा कुरा उठाउने हो नि प्रधानमन्त्रीको भनेर।
होइन? त्यो त म त
कुलमानलाई अहिले किन चाहियो प्रधानमन्त्री?
यस्तो छ, त्यो त नेपाली जनताको माग हो, नेपाली जनताको माग अनुसार होइन, स्वार्थको राजनीति होइन।
बालेनलाई अहिले किन चाहियो प्रधानमन्त्री? त्यो त स्वार्थको राजनीति भएन।
स्वार्थको राजनीति गर्ने भए त कुलमानसँग अथाह छ, सबै कुरा अथाह छ, उहाँलाई नपुगेको केही छैन। तर जब यो देश अप्ठ्यारोमा पर्यो तब कुलमानले कहाँ धारे के? कोही आउन चाहे अगाडि? ल तपाईँले भन्नुहोस्, राम्रो सक्षम मान्छे कोही आए?
गएकै थिए त हर्क सम्पाङ म बन्छु प्रधानमन्त्री भनेर जानुभएको थियो त, उहाँलाई बनाउनु भएन जेनजीहरूले।
ए बाबा, आज हर्क साम्पाङ, म तपाईँलाई भन्दैछु, हर्क साम्पाङ यदि यो देशमा आइदिया भए, प्रधानमन्त्री भइदिया भए आज देशमा के हुन्थ्यो अवस्था, बुझ्नु भएको छ?
सुशासन कायम हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर एक थरी पक्षले भनिरहेको छ।
होइन भन्ने सुन्नु न, जसै जो
अहिलेको सरकारले खुट्टा कमाइरहेको छ चुनाव गराउनलाई, छानबिन गर्नका लागि, तर हर्क लगायतका नेतृत्व त्यस्तो आएको भए अर्कै परिस्थिति हुन्छ भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ।
यहाँ ज्यानजी भन्दा सुन्नु होइन, सुन्नु, यो सुन्नुहोस्, उहाँले भने ठिकै हो, लोकतन्त्र हो भन्न पाइयो, तर हामीले माहौललाई
तपाईँहरूको यो नारा ठिक छैन क्या? आफ्नो मान्छे भयो भने ठिक, आफूले गरेको ठिक, अरू भयो भने उसले सक्दैन, बोल्न पाइयो, भन्न पाइयो।
यो गलत कुरा होइन, होइन त्यस्तो होइन, यस्तो छ तपाईँको, होइन होइन, मैले तर्कैसँगै कुरा गरेको छु।
अलिकति तर्कसङ्गत कुरा गर्नु पर्यो नि मनोज सर।
एउटा कुरो हजुरले के बुझ्नुपर्छ भने कुलमानजी, अरे सरी हर्क साम्पाङजी यदि यो देशको प्रमुख भइदिया भए आज देशमा ठुलो क्षति हुन्थ्यो, देश एउटा रणभूमि बन्थ्यो होला।
के क्षति हुन्थ्यो?
किनभने सबैलाई मिलाएर लैजान सक्ने उहाँसँग क्षमता छैन।
अहिले उहाँको पार्टीको क्रेज देखिराख्नु भएको छ तपाईँले? श्रम संस्कृति पार्टी कस्तो क्रेज छ उहाँहरूको।
यस्तो होइन, यस्तो छ कि उहाँ त्यो त्यो सुन्नु
उहाँ कुलमानको त अझ भन्नुहुन्छ भने त्यति पनि दम भएन जुन अहिले हर्कले दम राखिरहेका छन्। यो चुनावमा एक्लै चुनावमा जाने रे, श्रम संस्कृति पार्टी चुनावमा उत्रिने भयो, आफ्नै उहाँहरूका एजेन्डा छन्, नारा छन्, तर तपाईँहरूलाई विभिन्न बहानामा जनतालाई झुक्क्याउनका लागि रवि लामिछानेसँग मिल्नुपर्ने, बालेनसँग वार्ता गर्नुपर्ने, अर्को शक्तिहरूसँग।
होइन, होइन यस्तो छ, मैले होइन होइन त्यो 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 त्यस्तो त्यो प्रश्न होइन, त्यो प्रश्न होइन। तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने वार्ता जनताको माग अनुसार हो क्या। सुन्नुहोस्, रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह
त्यसो भए रवि लामिछानेलाई नै सभापति मानेर अहिले प्रधानमन्त्री अरू अरू बार्गेनिङ नगरेर रासोपैसँग एकीकृत सम्झौता हुने छलफल भइरहेको छ कि छैन?
अब त्यो हजुरले एउटा यो विषय यो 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 सुन्नु न, यो विषय प्रमुख होइन।
पार्टीमा के छ अवस्था?
एउटा सुन्नु सुन्नु सुन्नु, अब म तपाईँलाई के भन्दैछु भने
अहिले त प्रमुख देखिएको छ त केन्द्रमा मनोजजी, केन्द्रमा त्यही समस्या अहिले देखिरहेको छ। प्रत्येक दिन छलफल जस्तो छ, समाचारका हेडलाइनहरू पत्रिकाहरू रङ्गिएका छन् त।
अब यस्तो छ, तपाईँलाई सुन्नु न, त्यो
सहमति नजिक कहिले आउँछ, बालेनलाई प्रधानमन्त्री बनाउने, कुलमानलाई वरिष्ठ कार्यकारी उपाध्यक्ष बनाउने पनि चर्चा चलेको छ। उहाँ उपाध्यक्ष बन्न तयार हो कि होइन?
मैले अब यो विषयमा धेरै कुरा बोल्न चाहेन।
तर जनताको अहिलेको चासो छ नि त मनोजजी, यो धेरैको चासोको विषय हो।
सुन्नु सुन्नु म तपाईँले मलाई बोल्न दिने कि म होइन?
बोल्न दिने, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् प्लिज।
तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने कुलमान भन्दा पनि हाम्रो जो एउटा केन्द्रमा जो वार्ता टोली छ त्यो उनले देलान् कि यसको जवाब। मैले त के छ
तर तपाईँ जिम्मेवार नेता हो उज्यालो नेपाल पार्टीको, तपाईँहरूको बिचमा छलफल हुन्छ त।
होइन, छलफल हुन्छ, यस्तो त नपनि हुन सक्छ नि त।
तब त अरू पार्टी र तपाईँहरूको पार्टीमा के फरक त? जस्तो तपाईँहरूको सङ्गठन छ नि त, तपाईँहरूको बिचमा त छलफल भएर जनताको मेन्डेट भन्नुहुन्छ तपाईँले, यहाँका सुदूरपश्चिमका जनताको चाहना त तपाईँले बुझ्नु भएको छ नि, तपाईँले सुझाव दिने हो नि केन्द्रलाई।
एकदम
एक्लै पार्टी चुनावमा जाने अथवा मिल्ने यहाँको भूगोल त तपाईँले बुझ्नु भएको छ त।
एकदम त्यो
सुदूरपश्चिमका जनताले के खोजेका छन् त्यो तपाईँहरूको बिचमा छलफल हुनु पर्दैन? अनि केन्द्रको एक दुईजना नेतालाई राम्रो लाग्यो एकता गरिहाल्ने, राम्रो लागेन एकता तोडिहाल्ने, यस्तो पनि हुन्छ।
सुन्नु न,
त्यो भयो भने त पुराना पार्टी र तपाईँहरूमा के फरक भयो भन्नुजी?
सुन्नु, यो एकता हुने कुराहरू, छलफल हुने कुराहरू चलिरहेको छ, हुन पनि सक्छ नहुन पनि सक्छ होइन। यो समयले र नेपाली जनताले के भन्छ त्यो प्रमुख हो क्या होइन। यो कुराहरू त अहिले हेडलाइनदेखि लिएर दुनियाँ चल्ने कुराहरू चलिरहेको छ यो, तर एकता त भएको छैन नि त
त्यही हुने भएर त जनताले बढी चासो राखेका छन्, के हुन्छ देशमा, एक ठाउँमा आयो भने के होला अथवा एक्ला एक्लै गयो भने के होला।
होइन। जे हुन्छ
अहिले विभिन्न चिया पसलदेखि तपाईँलाई थाहा छ नि ठुल्ठुला स्थानसम्म चर्चा परिचर्चा भइरहेको छ अहिले पछिल्लो राजनीतिक घटनाक्रमको।
एकदम त्यो हुनुपर्दछ, जरुरी पनि छ होइन। किनभने देशलाई राजनीतिले चलाउने भएकोले, राजनीति शक्तिले चलाउने भएकोले त्यो जरुरी पनि छ, चिन्ताको विषय हो। नेपाली जनताले चिन्ता गर्न पाइयो। नेपाल देश उनको हो, उनले यो देशमा ठुलो लगानी गरेको छ नेपाली जनताले, कुनै अरूले गरेको छैन। नेपाली जनताले जसरी यो देशलाई ट्याक्स पे गर्छन् नि, यो देशको माया जो नेपाली जनतालाई छ नि त्यो अरूलाई छैन। त्यो भइसकेपछि उहाँहरूले चिन्ता गर्न आवश्यक छ। उहाँहरूको जनताको अनुसार नै यो देश बन्छ, यसमा कुनै शङ्का छैन।
अब उज्यालो नेपाल पार्टीका सन्दर्भमा कुरा गर्दाखेरि अब सुदूरपश्चिमको नेतृत्वको रूपमा हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ पार्टीमा, सुदूरपश्चिमको भूगोललाई कसरी हेर्नु भएको छ र सङ्गठन विस्तारका कार्यक्रमहरू कहिलेदेखि सुरु हुन्छन्, के भइरहेको छ सुदूरपश्चिममा?
सङ्गठन विस्तारका कार्यक्रम भइराखेका छन्। अस्ति मात्र हाम्रो 25 तदर्थ समिति चाहिँ 25 जनाको तदर्थ समिति चाहिँ कैलाली जिल्लाको टिम निर्माण भएको छ, पार्टीको टिम। त्यसै डडेलधुराको 51 जना होइन, त्यस्तै अन्य अन्य ठाउँमा सबै सुदूरपश्चिमकै करिब करिब 9वटा जिल्लामा कार्यक्रमहरू हुने अवस्थामा छ र धेरै पालिकाहरूमा पनि टिमहरू बन्दैछ होइन। अब तत्कालै तपाईँको जानकीमा पनि पालिका स्तरीय कार्यक्रम 2-4 दिनमा हुन्छ। यस्तै अब हरेक ठाउँमा चलिरहेछ कार्यक्रम। प्रदेशमा पनि हामीले एउटा प्रदेशको पनि टिम बनिसकेको छ, प्रवासमा पनि काम सुरु भइराखेको छ। हरेक ठाउँमा हरेक देशहरूमा हाम्रो सङ्गठनहरू विस्तार हुनेको अभियान निरन्तर रूपमा जारी छ होइन। अब तत्काल अब बेला तुरुन्तै अब प्रदेश बेला पनि हुन्छ, जिल्ला बेलासँगै। पहिला हाम्रो के छ भने तलबाटै ठाउँ पालिकाबाट वडाबाट गयो भने अझै शक्तिशाली हुन्छ भन्ने हिसाबले हामीले तपाईँको त्यही हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
पक्कै पनि। अब तपाईँकै पार्टीका संरक्षक अहिले नेपाल सरकारमा सहभागी हुनुहुन्छ। फागुन 21 गते चुनाव गर्नै पर्ने म्यान्डेट छ यो सरकारलाई।
चुनाव हुन्छ कि हुँदैन? तपाईँहरूको आन्तरिक तयारी के छ?
चुनाव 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 हुन्छ,
चुनाव भयो भने तपाईँहरूको रणनीति के हो?
चुनाव हुन्छ, चुनाव कसैले रोक्न सक्दैन, चुनाव हुन्छ, चुनाव हुन्छ
चुनाव हुन्छ, तर नेकपा एमाले पनि प्रश्न उठाइरहेको छ, चुनाव त होला तर भयरहित वातावरणमा जो हो नि सम्पन्न हुनुपर्ने त्यो हुन सक्दैन।
होइन।
अझै पनि डर, त्रास र धम्कीका बीच धाँधलीपूर्ण चुनाव हुन सक्छ भन्ने तर्क छ नि त।
यस्तो छ, तपाईँ के छ भने उहाँहरूले जसै उहाँहरूलाई डर हो क्या, कतै हामी पराजित हुन्छौँ कि, कतै फेरि हामी सुन्नु सुन्नु त्यो त सुन्नु, मैले तपाईँलाई त्यही त भने त।
सुरक्षाको डरको कुरा उठाइराख्नु भएको छ उहाँहरूले।
यस्तो छ, जो भ्रष्टाचारी हुन्छन्, जो देशका अपराधी हुन्छन्, देशलाई बेच्ने बेचुवाहरू हुन्छन्, देशका सबैभन्दा ठुला दलाल माफियाहरू हुन्छन्, उनलाई डर छ क्या।
नेकपा एमालेलाई त्यस्तो भन्दाखेरि तपाईँलाई भारी पर्न सक्छ, फिर्ता लिनुहुन्छ भने फिर्ता लिनुहोस् होइन।
होइन होइन, अब होइन होइन, यो
यो कार्यक्रम धेरै नेकपा एमालेका कार्यकर्ताहरू, नेताहरूले हेरिराख्नु भएको छ।
एकदम यो तपाईँको के छ भने के भारी पर्छ सत्य कुरा बोल्नलाई
नेकपा एमालेको इतिहास बिर्सेर तपाईँले भ्रष्टाचारीको पार्टी भनिदिने,
100% त्यही छ। सबैभन्दा धेरै एनजिओ कसको
बोलीले पिरोला नि। एनजिओले गरेको विकास निर्माण देख्नु भएको छैन तपाईँले? राम्रा काम देख्नु भएको छैन तपाईँले?
के विकास गर्छ भने के एनजिओले आइएनजिओले के विकास गर्छ? देशलाई बर्बाद गरेको छ एनजिओ आइएनजिओले त।
तपाईँलाई थाहा छ धेरै जसो नेपाल सरकारको समेत बजेट नपुगेको ठाउँमा धेरै जसो धनगढीका सडकहरू कसले बनाइदिएका छन्?
सबैभन्दा धेरै कार्यक्रम
यहाँ एनजिओ आइएनजिओहरूले बनाएको छैनन्। धेरैको पैसा छ त सडकमा, मान्छेको चेतना विस्तारका लागि कति काम गरेको छ थाहा छैन तपाईँलाई?
हो र कहाँ लगाउनु त?
धेरै काम भएको छ नि, त्यो पनि हेर्नु पर्यो तपाईँले मनोजजी।
ए अरू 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 अरू
दुखद पक्ष मात्रै हेरेर भएन, आरोप लाउनुभन्दा पहिला त्यो पनि पुष्टि गर्नुपर्ने होला।
नै अरू अरू भन्नु नि त।
त्यो पनि यसो होला, ठिक छ, जनताको मञ्चमा हामीले उभ्याउँला उहाँहरूलाई पनि, एमालेका नेताहरूलाई पनि ल्याउँला, यहाँहरूलाई पनि राखौँला, अनि बिचमा छलफल होला।
आजसम्म मैले तपाईँले त्यही त तपाईँले भन्दै गर्दाखेरि तपाईँलाई एउटा कुरो के बोल्नु होला भनेपछि, के बुझ्नु होला भनेपछि, यो डर भनेको गलत गरेकै मान्छेलाई लाग्छ।
हजुर।
मैले गलत गरेको छैन नि। कसैले केही न केही आपराधिक क्रियाकलाप गरेरै डराउने त हो नि मान्छे। उहाँहरू नेपाली जनता
तर पनि तपाईँले बुझ्नुपर्ने कुरा छ नि मनोजजी, जस्तो जेनजी आन्दोलन भयो, तपाईँलाई थाहा छ कति हात हतियार खुसिएका छन्, कति कैदीबन्दी भागेका छन्, तपाईँलाई थाहा छ नि, हत्या हिंसाका घटनाहरू कति बढिरहेका छन् अहिले समाजमा।
त्यो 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 कस त्यस म सुन्नु न, आज तपाईँ
त्यो शान्तिपूर्ण वातावरणको कुरा गरिएको हो चुनावमा।
म तपाईँ त्यही त त्यो शान्ति
चुनाव भयो, मतदान स्थलमा जनताहरू गए, ठिक छ, तपाईँको तर्कलाई पनि माने, चुनाव भइरहेको छ, मतदान गर्नका लागि जनताहरू गइरहेका छन् मतदान स्थलमा, त्यहाँ बम पड्कियो, त्यसको जिम्मेवारी कसले लिन्छ? त्यहाँबाट नागरिकमा क्षति भयो, त्यसको जिम्मेवारी कसले लिन्छ?
त्यस्तो त्यस्तो हुँदैन, त्यो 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 हुँदैन।
त्यो होइन शान्तिपूर्ण वातावरण भनेको। अहिले तपाईँलाई थाहा छ नि, धेरै हात हतियारहरू कसको हातमा छन् थाहा छैन, प्रहरीका धेरै हतियार लुटिएका छन्, धेरै कैदीबन्दी जो ज्यान मार्ने मुद्दामा जेलमा सजाय भोगिरहेका कैदीबन्दीहरू फरार छन्, 12,000 भन्दा बढी।
यस्तो छ, तपाईँले भनेको कुराहरू ठिक छ, त्यो एकतर्फ ठिक छ, तर सरकारले चाह्यो भने सरकारभन्दा ठुलो शक्ति कुनै हुँदैन। सरकारसँग सबैको विकल्पमा सरकारसँग
सरकारभन्दा ठुलो शक्ति जनता हो नि, देखायो त जनताले अस्ति, तपाईँलाई थाहा छ नि, सरकारलाई जेनजी आन्दोलनले देखाएन त, देखायो नि।
सुन्नु, मैले तपाईँलाई सुन्नु देखायो, त्यो पनि सरकार चेन्ज गर्यो नि त। आखिर जेनजी आन्दोलनले सरकार बनायो नि त, जनताले जे चाह्यो त्यही हुन्छ भने हो नि त, होइन?
त्यसो भए चुनाव हुन्छ त हजुर।
नेपाल हुन्छ, नेपाली सुन्नु सुन्नु, नेपाली जनता एकदम इमान्दार जनता हो। नेपाली जनताले कहिले पनि कसैको गलत चाहँदैन। नेपाली जनताले नेपालको भलो होस्, नेपाल सुखी होस्, नेपाली जनता सुखी होस् र नेपाल समृद्ध होस् भन्ने चाहन्छ क्या। त्यो भएर उहाँहरूले डराउनु पर्दैन। मलाई लाग्छ उहाँहरूले जसरी डराएर चुनाव टार्ने कुरा, हामीलाई किन डराउने भयो?
तपाईँहरूलाई डर छैन?
हामीले के गरेका छौँ? कहाँ भ्रष्टाचार गरेका छौँ? कहाँ बेचेका छौँ? होइन? हामीले किन डराउने? हामी त नेपाली जनतालाई खुसी र देशलाई समृद्ध बनाउनको लागि लागिरहेको छौँ भने हामी किन डराउने?
त्यसो भए अब आगामी चुनावमा तपाईँहरूको रणनीति के? के चुनावी नारा लिएर जानुहुन्छ जनतामाझ तपाईँहरू?
यस्तो छ,
फागुनको 21 गते चुनाव आउँदैछ, 2 महिना बाँकी छैन।
यस्तो छ, तपाईँ यस्तो छ।
अब त भन्नु पर्यो नि जनतालाई, तपाईँहरूले बाँड्नु पर्यो, चुनावी नारा देखाउनु पर्यो।
मैले अहिले पनि के भनिरहेको छु भने आज मात्र मेरो मौन्यालमा कुरा भयो। मौन्याल गाउँपालिका अध्यक्ष या अरू आम नागरिकले मलाई त्यहाँको समस्या भनेका थिए, होइन? त्यहाँ बिजुली धेरै ठाउँ पुगेको छैन, होइन? मैले भने तपाईँ हामी कति गर्न सक्छौँ, एकचोटि बसौँ, होइन? अहिले कुलमान दाई मन्त्री हुँदै गर्दाखेरि धेरै ठाउँहरूमा कुलमान दाईले धेरै समस्याहरू समाधान गर्नुभएको छ जनताका।
यो ठुलो कुरा नहुन सक्छ, किनभने जति सकिन्छ जति भ्याउँछ त्यति चाहिँ हामी चाहिँ गर्न सक्छौँ भन्ने कुराहरू पनि राखेको छु। र अर्को कुराहरू के छ भने जनतालाई चाहिएको भनेको मैले भनिसकेँ स्वास्थ्य, शिक्षा, रोजगार र अन्य तपाईँको बिजुली। अँध्यारोमा हामी हिजो हामी टुक्की बालेर पढेको मान्छेहरू राति टुक्की बालेर कतिपय ठाउँमा त्यो आगोले पुरा कालो डढ्ने, नाक कालो हुन्थ्यो होइन, त्यो अवस्थामा थियो। तर अहिलेको समय परिस्थितिले त्यो पनि चेन्ज गरेको छ। तर जनता पनि जागृति हुनु पर्यो। मैले एक ठाउँमा एउटा घोडाघोडी नगरपालिकामा विद्युतीय भन्ने एउटा संस्था रहेछ, के सहकारी संस्था रहेछ, उहाँलाई फोन गरेको थिएँ। त्यहाँको मलाई नागरिकहरूले फोन गरे, हाम्रो यहाँ मोटरै चल्दैन भन्ने कुराहरू गर्नुभएको थियो। एक मोटर चलाएपछि अर्को मोटर चल्दैन भन्ने कुराहरू, खानेपानीको सिँचाइको। मैले भने त्यसो भएपछि तपाईँहरू, मैले उहाँ अध्यक्षलाई फोन गरेँ, सर यस्तो यस्तो छ भनेर भने, उहाँले तपाईँलाई फोन गर्छु भनेर भन्नुभयो। पछि मैले फोन हानेँ, उहाँको रिसिभ भएन। र अर्को कुराहरू के छ भने तपाईँको कुरा के बुझ्नुपर्छ भने ती जनतालाई विकास जसले गरे पनि भयो क्या, उहाँको नेतृत्वमै होस् क्या, मोटर चल्नु परेन,
जनताले सेवा पाउनु पर्यो, सुविधा पाउनु पर्यो, महसुस गर्नु पर्यो सरकार भएको जनताले।
जनता सेवाले पाउनु पऱ्यो। म हो। त्यो भइसकेपछि हामी केमा विश्वास गर्छौँ भने हामी काम गर्नेमा विश्वास गर्छौँ। हाम्रो एजेन्डा त्यो जनतालाई भरम छर्ने होइन क्या, हामी काम गर्छौँ सब, बस हामी सपना बाँड्ने चक्करमै छैनौँ, हामी काम गर्छौँ।
तपाईँहरू सपना देखाउनु न, बाँड्नुहुन्न त्यसो भए जनतालाई।
कुलमान दाइले भन्नुहुन्छ काम गर्ने, हामी कसैलाई गाली गरेर कसैको कमजोरी देखाउनुभन्दा पनि हामी काम गरेर देखाए पुग्छ। हामी काम गर्नको लागि आएको हो, म काम गर्नको लागि आएको, काम गर्ने हो भन्नुहुन्छ। त्यो भइसकेपछि हामीले जहाँ जहाँ समस्या छन् जति सक्छौँ हामीले त्यति चाहिँ जनताको लागि उभिन्छौँ हामी। त्यो भइसकेपछि के हुन्छ भने आज एमाले डराउनु पर्दैन, काङ्ग्रेसले डराउनु पर्दैन, माओवादीले डराउनु पर्दैन होइन, किनभने उहाँहरूले डराएर देशलाई निकास त दिनु पर्ला नि त, कति दिन डराउने? ती हतियारहरू दसौँ वर्ष नआइदिलान्, ती भागेका फरार कैदीहरू कतिपय मान्छे भागेर देशमै नआइदिन सक्छन्। अनि तिनको कारणले चुनाव रोकिदिने त, तिनको कारणले 10,000 हतियार बाहिर छन्, 10,000 3 करोड जनसङ्ख्यामा 10,000 घटाइदिनु त, त्यसको जिम्मा कसले लिन्छ त? त्यसको न्यायको
सरकारले लिनु पर्यो, पहल गर्नु पर्यो, कैदीबन्दीलाई कारागारमा फर्काउनका लागि, खोसिएका हात हतियारलाई फिर्ता ल्याउनका लागि पहल गर्नु पर्यो नि मनोजजी।
त्यही त। सुन्नु, सरकार त कन्टिन्यू लागिरहेको छ त, सरकारले त गरिरहेछ त आफ्नो काम। तर जो सरकारभन्दा बाहिर भएका राजनीतिक दलहरूले, जस्तै तपाईँले अगाडि एमालेको बारेमा तपाईँलाई भारी पर्ला भन्नुभयो, मलाई धेरैमा धेरै गर्न सक्ने, म यो जीवनमा जन्मे दोस्रोचोटि त होइन, म जन्मे मृत्यु पनि मेरो लागि दुई तिनचोटि त आउने होइन। मैले के हो भने गलतलाई गलत भन्न मैले जानेको छु, मेरो नैतिकताले गलतलाई गलत भन्नै पर्छ, सहीलाई सही भन्नै पर्छ। हेर्नुहोस्, किनभने म हिजो पनि वकालत गरिरहेको थिएँ, तपाईँलाई थाहा छ, जब म मिसन आम्बेडकर नेपाल हुँदै, नेपाल बौद्ध आम्बेडकर महासभा हुँदै विगत 1.5 दशकसम्म म वकालत गरिरहेकै थिएँ। जात व्यवस्थाले जसरी नेपालमा आज जडा गाडेर बसेको छ, अहिले पनि त्यो जात व्यवस्था यति मजबुत भएको छ कि त्यो जात
अहिलेको यो सन्दर्भमा तपाईँ पनि अहिले फेरि जातीय कुरा गर्नुहुन्छ, विभेद छ देख्नुहुन्छ त्यो अहिले पनि जातीय विभेदका कुरा?
ए म तपाईँलाई लिएरै जान्छु कोठा खोज्न, तपाईँ हेडन क्यामेरा लगाउनु होला, म लिएर जान्छु।
तपाईँ त अभियन्ता हो नि, यसका सन्दर्भमा लामो समयदेखि वकालत गर्नुभयो, बोल्नुभयो, तर धेरैले भनेका छन् त अहिले त अवस्था फेरिसकियो, व्यवस्था फेरिसकियो, फरक छैन अहिले भनेका छन्।
ए बाबु खै त्यो होइन, सुन्नु न, होटल सुन्नु न,
जातीय कुरा यो चाहिँ धेरैले भनेका छन्, केही व्यक्तिहरूले आफ्नो राजनीति सुधार्नका लागि फेरि त्यस्ता कुराहरू गर्छन्, तर अहिले समाज सभ्य भइसकेको छ भनिएको छ।
होइन होइन, गलत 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 गलत, यस्तो त्यो होटलमा
भनेको धनगढी लगायत सुदूरपश्चिमको हकमा पनि जातीय विभेद छ भन्ने हो तपाईँको भनाइ?
कोठै पाउँदैन, अहिले पनि कोठै पाउँदैन। कतिपय मान्छेहरू पहाडबाट आउने मान्छेहरू हामीलाई फोन गर्छन्, दाइ कोठा खोजिदिनु पऱ्यो भन्छन्। अनि हामीले कहाँ कहाँ ती तपाईँको दलित समुदायका घरहरू छन्, कहाँ कहाँ ती दलित समुदायका घरहरू छन्, बिचरा कतिपय ठाउँ त प्याक छन्, पाउँदैनन्। अनि त्यो विभेद नभएर के हुन्छ? काठमाडौँ जस्तो ठाउँमा विभेद छ यार।
जातीय विभेद अन्त्यको घोषणा भएको लामो समय भयो, कार्यान्वयन किन भएन त?
अरे त्यो घोषणा भयो नि त, कार्यान्वयन त गरेन नि त। कार्यान्वयन विभेद गर्ने पनि सरकारमै, त्यसको संरक्षण गर्ने पनि सरकारमै, अनि कसरी न्याय पाउँछ भने विभेद भएको मान्छेले।
न्याय पाउनको लागि त राज्य सत्तामा उसको पनि हिस्सा हुनु पऱ्यो नि त। आज समावेशी समानुपातिकको विषयमा धेरै मान्छेले दलितको समानुपातिकलाई समस्या भनेर बुझ्छन्, खस आरे पहिलो नम्बरमा राखेको छ। यो समस्या यो के हो त? यो समानुपातिक कोटा दलितको लागि त हटाउनुपर्छ भन्ने धेरै ठाउँमा कुराहरू आउँछ नि त। यो समानुपातिक कोटा किन चाहियो भन्छन्।
कुराहरू उठ्छ, विभेद भयो पनि भन्ने, कोटा पनि लिने भन्ने प्रश्न त आइरहेको छ, उठिरहेको छ।
ए बाबा सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने यस विषयमा सुन्नु न, हामी
त हुनुपर्ने के हो? अब सरकारबाटै विभेद भन्नुहुन्छ, सरकारले कोटा त निर्धारण गरिदिएको छ, छुट्याएको छ, त सरकारले गर्नुपर्ने के थियो
त्यतिले यस्तो छ, जनसङ्ख्याको
जातीय विभेद अन्त्यका लागि?
अनुपातमा सबैभन्दा ठुलो कुरा त सरकारले गर्नुपर्ने कुरा के हो भने जातीय विभेदको अन्त्यको लागि जन्मकैदको फैसला हुनु पर्यो, होइन? जातीय विभेद गर्नु भनेको एउटा मान्छेले अर्को मान्छेलाई विभेद गर्नु भनेको यहाँ तपाईँको सेती अञ्चल अस्पतालमा एउटा डेलिभरी महिलालाई खुन चाहिँदाखेरि कसैले त्यहाँ रेड क्रसबाट खुन ल्याउँदाखेरि कसैले जात सोध्छ, कसैले धर्म सोध्छ। डक्टरले आला हालेर जान्छन्, चेक गर्दाखेरि उसको नाम लेख्या हुन्छ म यो डक्टर भनेर सरकारी अस्पतालमा लेख्या हुँदैन नि त। तपाईँले देख्नु भएको छ अहिलेको ताजा घटनाहरू, कुन ठाउँमा एउटा नर्सले दबाई दिँदाखेरि खानु भएन, त्यो घटना पनि धेरै बाहिर आयो। धेरै कुराहरू छन् यस्ता, होइन? यसको अन्त्य जब यो समुदायको राज्य सत्तामा हिस्सेदारी हुन्छ,
राज्य सत्तामा हिस्सेदारी छ त। अब सुदूरपश्चिम प्रदेशकै कुरा गर्नुहुन्छ भने धनगढी उपमहानगरपालिकाको मेयर त्यही समुदायबाट बनिसक्नुभयो। अहिले प्रदेश सरकारको हकमा कानुन मन्त्री, सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ त्यही समुदायबाट। त मुख्यमन्त्री भयो भने अन्त्य हुने, अनि देशको प्रधानमन्त्री भयो भने मात्रै अन्त्य हुने हो?
उहाँ कान सुन्नु, उहाँ सुन,
राज्य सत्ता के उपस्थिति भएन?
यस्तो छ, यस्तो छ, उहाँ कानुन मन्त्री कसको हो भन्ने हो क्या? नेपाल नेसनल समुदायको होइन क्या, उहाँ पार्टीको हो क्या?
त्यही समुदायको प्रतिनिधित्व गरेर बन्नुभएको छ नि।
उहाँ पार्टीको कुरा सुन्नुहुन्छ।
त्यसो भए तपाईँले नेपालमा अब अहिले पार्टीगतबाटै चुनाव भएर तपाईँहरू पनि त अब कुनै न कुनै पार्टीको प्रतिनिधित्व गर्दै जाने हो।
मैले आज तर जनताको हितमा त काम भइराखेको छैन नि त। जनताको हितमा काम हुनु पऱ्यो कि परेन? उहाँ आइसके, उहाँ कानुन मन्त्री बनिसकेपछि उहाँले जाति विभेदका घटनाहरूमा कतिको एक्सन लिनुभएको छ?
सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा जातीय विभेद अन्त्यका लागि गोष्ठी छलफल आयोजना गरेको त हामीले पनि देखेका छौँ नि।
त्यो गरेर मात्र भएन क्या।
कानुन मन्त्रालयबाट के गर्नु पर्यो?
तपाईँको आज उहाँ जाँदाखेरि त सबैले नमस्कार गर्छ। आज धनगढीमा बस्ने दलित र बाजुरामा, दार्चुलामा, बझाङमा बस्ने दलितको फरक हुन्छ कि हुँदैन? साइकोलोजी नै उसको जो मोरल हुन्छ, मोरल कति डाउन हुन्छ, उसले हिम्मत गर्छ। तपाईँले म जोशी हुँ भन्नुहोस् या भण्डारी भन्नुहोस् या भट्टराई भन्नुहोस् या हो यस मानसिकतामा सुन्नु न, त्यो त यति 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 ठुलो चोट छ नि मान्छेको।
भनेको मानसिकता परिवर्तन हुनु पर्यो, बाहिरी विकास निर्माणले होइन, अब यहाँको सचेतना बढ्नु पर्यो भन्ने हो।
तपाईँले यहाँ आउँछ बस्नुहोस् भने चाहिँ बस्न सक्दैन छ नि अहिले पनि। त्यो त तपाईँले पाउनुहुन्छ नि गाउँमा।
तब के गर्नु पर्यो जाति विभेद अन्त्यका लागि? जिस्टमा भन्नुहोस् कि तीन तहको सरकार छ, सरकारले के गर्नु पर्यो, नागरिक समुदायले के गर्नु पर्यो, समाजले के गर्नु पर्यो, तपाईँ जस्ता अभियन्ताहरूले के गर्नु पर्यो?
हरेक स्थानीय
अब भूमिका के गरेपछि हुन्छ?
यस्तो छ, तपाईँ के छ भने हरेक तह तब्काबाट सबैको विकल्प भनेको शिक्षा नै हो, होइन?
सचेतना बढाउनु पर्यो नागरिक स्तरमा।
सचेत नागरिक स्तरबाट बढाउनु पर्यो। जो विभेदका घटनाहरू छन् तिनलाई त्यो नहुन दिनको लागि सरकारले स्ट्रिक्टली जो कानुन बनेको छ त्यसलाई नै कार्यान्वयन गरिदिँदाखेरि पनि अटोमेटिक के हुन्छ त?
बनेको कानुन कार्यान्वयन हुनु पर्यो, मुख्य माग।
सुन्नु हो, सुन्नु, कानुन कार्यान्वयन हुनु पर्यो। तर यस्तो छ, मान्छेलाई यातनै सजाय दिएर मात्र त्यो समस्या समाधान हुँदैन नि। मान्छेको अन्तर्घुलनलाई कसरी बढाउने भन्ने कुराहरू प्रमुख रह्यो क्या। मान्छेलाई अब मान्नुहोस्, जाति विभेदका घटना पाइला पाइलामा छ, कतिजनालाई हामीले जेल हालिसक्ने सरकारले, त्यतिले मात्र पुग्दैन नि त। सबै मान्छे मेन्टली रूपमा चेन्ज हुनु पर्यो। यो पनि म जस्तै मान्छे हो, म जस्तै खाना खान्छ, म जस्तै लुगा लाउँछ भन्ने चाहिँ उहाँहरूले बुझिदिनु पर्यो। किनभने सजाय दिएर मात्र समस्या समाधान हुँदैन क्या। सजाय दिएर त झन् पूर्वाग्रह हुने भयो, त्यो त झन् त्यसले झन् दूरी ल्याउने भयो क्या। तर जो हाम्रो समतामूलक समाजको निर्माणको लागि सबैले हामीले सक्षम भएर के बुझ्नुपर्छ भने अब चाहिँ यो चाहिँ गलत रहेछ है भन्ने कुराहरू चाहिँ उहाँले महसुस गरेर त्यसलाई कार्यान्वयन गरिदियो भने समाज अटोमेटिक हरेक ठाउँमा उसलाई स्थान दिने, चाहे राजनीतिमा होस्, सदस्य मात्र होइन क्या, प्रदेशमा सदस्य बनाइदिने, जिल्लामा सदस्य बनाइदिने, वडामा सदस्य बनाइदिने। उसले कुनै कि थाहै पाउँदैन।
अनि क्षमता हुने मान्छेले नेतृत्व गरिरहेको छ नि, देख्नुहुन्छ धेरै ठाउँमा। त्यो त दलित समुदाय भनेर मात्रै होइन, अन्य समुदायका पनि क्षमता नभएका मान्छे सदस्यमै जाने हुन्, अझ सदस्यमै पनि पर्दैनन् क्षमता नहुने मान्छे।
यस्तो छ कि मैले सुन्नु, म सुन्नु यस्तो छ, मैले तपाईँको के छ भने त्यो ठिक छ, समावेशिताको
तपाईँलाई थाहा छ त, मैले अघि उदाहरण न दिएँ, क्षमता भएका मान्छेहरूले देशको बागडोर सम्हालिसकेका छन्, नेतृत्व गरिसकेका छन्।
यस्तो छ, त्यो राम्रो हो।
प्रधानमन्त्री बन्न मात्रै बाँकी होला, अब त्यो पनि केही समयपछि देखिन्छ होला।
अस्ति त तपाईँले सुन्नु न, सुन्नुहोस्, अब तपाईँ के छ भने अस्ति मित्र परियार, डाक्टर मित्र परियारको विषयमा त हजुरले सामाजिक मुभमेन्ट उसमा थाहै छ हजुरलाई। तर के हो भने हामीले के बुझ्नु पर्दछ भने त्यहाँ पनि त अलिकति अध्यक्षले यदि त्यो डक्टर कुनै अरू भइदिया भए हुन्थ्यो त, त्यो किसिम उहाँले भन्न त केही भन्नुभएको थिएन, अध्यक्षले मेरो कुरा सुनिदिनु पऱ्यो भन्नुभएको थियो नि त। 2 मिनट सुनिदिए भए पनि त हुन्थ्यो नि, होइन र? त्यो विभेद होइन, त्यो अदेखा विभेद हो क्या। तपाईँ यो जातको हो त भनेन नि त त्यहाँ, त्यो देखिँदै देखिँदैन विभेद हो भन्ने कुरा।
धेरै गुनासो आउँछ, तपाईँहरूले राजनीति गर्नुहुन्छ, यी साना इस्युलाई ठुला इस्यु बनाउनुहुन्छ भनिन्छ नि। यस्ता घटना त अन्यको सन्दर्भमा पनि भइरहेको छ। त्यही घटना त्यहाँनिर अरू समुदायको मान्छे भइदिया भए विभेदका कुरा उठ्थेनन्। त्यही समुदायको डाक्टर भएका कारणले फेरि तपाईँहरूले त्यो नारा लगाइहाल्ने, त्यो त अलिकति मिलेन नि, मिलेन।
यस्तो छ यो होइन होइन, हामीले त्यो महसुस हुँदो रहेछ क्या। जस्तै यस्तो हुन्छ हजुरको के
त्यो मानसिकता अरूको परिवर्तन नहुनुभन्दा पनि दलित समुदायकै नागरिकको भएन जस्तो लागेन?
होइन, त्यो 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 गलत कुरा हो, हामीले त्यसरी बुझ्नुहुन्न होइन।
त्यसो भए महसुस हुनु भने के त?
हामी पोजिटिभली बुझिरहेको छौँ। मैले भने नि त बुद्ध जन्मेको देशमा अपदीपो भव, समतामूलक समाजको निर्माण हुनुपर्दछ। त्यो तपाईँ हामी सबै नागरिकको जिम्मेवारी पनि हो। त्यो बिना यो देशमा सुशासन, समृद्धि र समावेशी हुन सक्दैन।
पक्कै पनि। अब हामी कार्यक्रमको लगभग उत्तरार्धतिर आइपुगेका छौँ। अब स्थानीय आसन्न यो निर्वाचनकै बारेमा कुरा गरौँ न। फागुन 21 गते हुने निर्वाचन, फागुन 21 गते हुने निर्वाचनमा तपाईँको भूमिका के रहन्छ? उम्मेदवारी दिनुहुन्छ? चुनाव लड्नुहुन्छ? कहाँबाट लड्नुहुन्छ?
यस्तो छ, मेरो क्षेत्र नम्बर 3 नै हो। यो सबैभन्दा ठुलो कुरा त के रह्यो भने फेरि अब पार्टी नै डिसिजन हुन्छ नि त। मेरो इच्छासँगै छ, म त किनभने चुनावै लड्छु भनेर त आएको छ नि त, होइन?
तपाईँको इच्छा छ छैन?
त्यसमा नयाँ कुरा त छँदै छैन नि त। तर पार्टीको पनि निर्णय हुनु पर्यो। मेरो इच्छा होइन कि सबैको सहमति अनुसार यो लोकतन्त्र विधि भएकोले होइन, कि त अब मैले एक्लै कम्पनी खोलिदिए जस्तै चलाए जस्तै हुन्थ्यो होइन, कि मेरो आफ्नो स्मार्टफोन राखे जस्तै हुन्थ्यो, मन लाग्यो उठाउनु, नमन लाग्यो काटिदिने, नमन लाग्यो।
तपाईँको सशक्त दाबी रहन्छ निर्वाचनमा सहभागी बन्नका लागि।
एकदम त्यसमा कुनै शङ्कै छैन,
तपाईँको तर्फबाट तपाईँ क्षेत्र नम्बर 3 को लगभग उम्मेदवार हो पक्कापक्की।
यसमा कुनै शङ्कै छैन त, 100मा 100 यही हो त।
जित्ने आधार के छ? तपाईँ निर्वाचन क्षेत्र नम्बर 3 बाट चुनाव लड्नुभयो, तपाईँको पार्टीले पत्यायो, ल मनोजजी अब घोडाघोडीबाट जो 3 नम्बर क्षेत्र पर्छ तपाईँ उम्मेदवार हो भन्यो, जित्नुहुन्छ?
अब यस्तो छ, मैले यस्तो छ, जित्नको लागि चुनाव लड्ने त हो नि, होइन?
जित्नकै लागि लड्ने हो एउटा कुरा छ, तर तपाईँको भूगोलले के भन्छ, त्यहाँका जनताले के भन्छन्, तपाईँहरूको पार्टीको लोकप्रियता के छ?
जनताले पनि सुन्नु न, जनताले भनेर नै म लड्ने हो। अस्ति राति 9 बजे तपाईँले सुरक्षाको कुरा गर्नुभएको थियो, राति 9 बजे नेपाल सरकारको मन्त्री कुलमान घिसिङ कन्ड्रा पुलमा जानुभयो, कन्ड्रा नदीमा गएर त्यहाँ भएको निरीक्षण गर्नुभयो उहाँले, होइन? उहाँलाई सुरक्षाको ऊ थिएन, ठेट थिएन, हतियार त बाहिर थिए, सबै कुरा बाहिर थिए। र अर्को कुराहरू तपाईँले भन्नुभयो किन जिताउने भन्नुहुन्छ भन्दाखेरि आज म सुन्नु, त्यही त म यो मानेमा खुसी छौँ कि उज्यालो नेपाल पार्टीले यो देशलाई निकास र विकास दिन सक्छ भन्ने कुराहरू क्षेत्र नम्बर 3 का जनताले बुझेका छन्, होइन?
तपाईँलाई किन जिताउने घोडाघोडीमा?
अर्को कुराहरू मलाई किन जिताउने भन्नुहुन्छ भने उहाँहरूले देखेर नै, कुलमान घिसिङले गरेका कामहरू देखेर नै उहाँहरू खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। किनभने होइन, त्यस्तो होइन, होइन, यस्तो छ।
कुलमानको ब्याज तपाईँले लिने? तपाईँको आफ्नो योग्यता के चुनाव जित्नका लागि?
अब तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने ब्याज होइन, यो तपाईँको जस्तै लिडर भइराख्दाखेरि अहिले उहाँ सरकारमा हुनुहुन्छ, मैले पनि गरेका योगदानहरू त थुप्रै छन् नि त समाजमा, बिजे कतिपयका
हजुर। तब त जनतालाई भन्नुहोस् न, क्षेत्र नम्बर 3 का जनतालाई, मेरो योग्यता यो हो, समाज रूपान्तरणका लागि मैले गरेको यो हो, त्यसकारण मलाई भोट दिनुहोस्, उहाँहरूले जिताउनुहुन्छ भन्न सक्नु पर्यो नि मनोजजी।
यस्तो छ, मैले कतिपयलाई रगत चाहिनेलाई रगतको सहयोग पनि गरेको छु, कतिपयलाई अस्पतालमा भन्ने ठाउँमा अस्पतालमा पनि भनेको छु, चौकी मुद्दा मामिला जे जे सामाजिक सेक्टरमा पर्ने कुराहरू छ होइन, तिनीहरूको निमित्त म कन्टिन्यू 3 नम्बर मात्र नभएर देशभरिमा जहाँ जहाँ मेरो चिनजान छ, जसले मलाई सम्मान गर्छ उसको निमित्त म जहिले पनि खडा भएको छु, होइन, खडा हुनेछु। जहिले पनि उनीहरूको ब्याकअपको लागि म 24 घन्टा तयार रहनेछु भन्ने चाहिँ मेरो प्रमुख भनाइ हो।
अब तपाईँलाई थाहा छ, क्षेत्र नम्बर 3 कै हकमा कुरा गर्ने हो भने पनि त्यहाँ दबदबा छ पुराना पार्टीहरूको, वर्षौँदेखि चुनाव जितिरहनु भएको छ उहाँहरूले।
अब यो यस्तो भइगयो क्या सर, हजुरले के बुझ्नु पर्यो भने धनगढीमा पनि दबदबा थियो नि, होइन? निर्भोट किन हारे त? काङ्ग्रेसको अखेडा हो नि धनगढी त, किन हारे? काठमाडौँमा एमाले सुन सुन्नु होइन, सुन्नु सुन्नु न, यस्तो छ।
उहाँहरूले प्राविधिक त्रुटि भयो भन्नुभएको छ निर्भर हार्नुमा।
अनि अर्को यो काठमाडौँको मेयर बालेन शाह आज देशको सबैभन्दा शक्तिशाली मान्छे भनेर चिन्दो छन्, चिनिन्छन्, एमालेको अखेडा होइन?
पक्कै पनि
तर
बालेनको विजय हासिल भयो, बालेनले जित्नुभयो चुनाव, अहिले मेयरको रूपमा हुनुहुन्छ।
विजयको बालेनको विजय भयो। सुन्नु, अर्को कुराहरू, बालेनका कार्यकर्ता थिए, कुनै पार्टी थियो, कुनै तामझाम थियो, हर्क साम्पाङ उज्लान्त कुरा तत्कालको प्रमाण भने
थिएन। त पुराना दलहरूप्रतिको वितृष्णा थियो नि त मनोजी, उहाँहरूले क्याच गर्नुभयो, त्यसलाई समात्नुभयो।
हो। त्यही त, त्यही वितृष्णा भन्दा छ
क्षेत्र नम्बर 3 मा पनि छ, त्यो क्याच तपाईँले गर्नुहुन्छ।
होइन, क्याच गर्ने नगर्ने पछिको पाटो भयो क्या। उहाँहरूलाई जनतालाई सबैभन्दा चाहिएको विकास र निकास हो। कसैको हामीले घर बनाइदियो भनेको छैन नि जनताले, कसैले मेरो छोराछोरीको दबाई गरिदिए, मेरो छोराछोरीको फिस तिर्दिए त जनताले भनेको छैन नि त। जनताले के भन्छ, यो सार्वजनिक समस्या, बाटो घाटो पुल होइन, यो चिज बनिदिनु पर्यो हाम्रो। यो पनि के कस्तो बनिदिनु पर्यो भने गुणस्तरीय बन्नु पर्यो, गुणस्तरीयहीन होइन। हरेक ठाउँमा जाँदाखेरि आज भजनीको सडक, भजनी र टेको सडक हेर्नुहोस्, हरेक वर्ष वर्षमा 5-5 वर्षमा नयाँ नयाँ बजेट पर्छ, फेरि त्यही ताल हुन्छ। तपाईँ हामीले दुःख खाइरहेछौँ नि त, होइन? सब
त तपाईँले बुझेको क्षेत्र नम्बर 3 त नजिकबाट बुझ्नुहुन्छ नि आफ्नो क्षेत्रका जनतालाई, त्यहाँका समस्यालाई।
हजुर
तपाईँको चुनावी एजेन्डा के हुन्छन् र तपाईँले साँच्चीकै चुनाव जितिहाल्नुभयो भने के गर्नुहुन्छ घोडाघोडीको जनताको लागि, क्षेत्र नम्बर 3 का जनताका लागि?
यस्तो छ, मैले यस्तो छ, अब मैले अगाडि पनि भनिसकेँ, हामी भाषणभन्दा पनि काममा विश्वास गर्ने मान्छे हौँ। जनताको समस्या नै प्रमुख हाम्रो मुद्दा एजेन्डा हो।
तर जनतालाई कन्भिन्स त गर्नु पर्ला नि।
सुन्नु, यस्तो छ, मैले तपाईँको
वर्षौँदेखि कङ्ग्रेसलाई भोट हालिरहेको जनता, वर्षौँदेखि एमालेलाई भोट हालिरहेको जनतालाई उज्यालो नेपाल पार्टीलाई भोट हाल्नका लागि त तपाईँहरूले पनि त प्रतिबद्धता व्यक्त गर्नु पर्ला त।
म त्यही त तपाईँलाई त्यही भन्दैछु नि त, जस्तै शिक्षाका समस्या होलान्, विद्युतका समस्या होलान्, खानेपानीका समस्या होलान्, स्वास्थ्यका समस्या होलान्, जहाँ जहाँ एमबिबिएस डाक्टर राख्नुपर्ने होला त्यहाँ, होइन, सिटी स्क्यान राख्नुपर्ने होला, एमआरआई राख्नुपर्ने होला, होइन? अनि तपाईँको त्यहाँ गुणस्तरीय शिक्षाको लागि के के शिक्षा छैन त्यहाँ, त्यो चिज ल्याउनु पर्ने होला, त्यो जनप्रतिनिधि ल्याउने हो नि त, होइन? कतिपयले ल हाम्रो आस्थाको धरोहर हामीलाई मन्दिर चाहियो भन्लान्, कतिपयले गुम्बा चाहियो भन्लान्, कतिपयले गिर्जा के अरे सरी यो क्रिस्चियनको के भन्छ त्यो चाहियो भन्लान्।
हजुर।
धर्मनिरपेक्ष राष्ट्रमा सबैलाई सबैको समस्या, अनि प्रत्येक त्यो क्षेत्रबाट मैले हरेक वर्षमा 10 जना एमबिबिएस डाक्टर, 10 जना इन्जिनियर, 10 जना नर्सहरू हरेक कम्युनिटीबाट जो पढाइमा अब्बल हुन् त्यो सबै कम्युनिटीलाई मेन केन्द्रबिन्दु बनाएर शिक्षा नै प्रमुख हो भन्ने कुरा। जो बिचरा पैसा त छ, अरे सरी
इच्छा छ,
इच्छा शक्ति र उहाँहरू ट्यालेन्ट छ, तर उहाँहरूलाई त्यो स्तरसम्म नपुग्नको लागि त्यस्तो मान्छेको खोजी खोजी
आवश्यकता छ। भनेको जनताको घाउमा मल्लम लाउनका लागि के गर्नुपर्ने हो तपाईँ तयार हुनुहुन्छ।
म घर घर पुग्छु, म घर घरमा समस्या अनि त्यहाँको सामूहिक समस्या के छ त, ती जनताबाट त्यो समस्यालाई राखेर सामूहिक रूपमा जनताको बहुमतको कदरमा नै त्यो समस्याको समाधान गर्नेछु। चाहे जेसुकै समस्या हुन्, चाहे बाटाघाटाका समस्या हुन्, चाहे स्कुलका समस्या हुन्, चाहे पुलका समस्या हुन्, चाहे अस्पतालको समस्या होस्, चाहे एम्बुलेन्सका समस्या हुन्। आज पनि कतिपय मान्छेहरू घरमा बिराम हुँदाखेरि तर एम्बुलेन्सले नगद माग्छ भनेर धनगढी ल्याउन सक्दैन छ नि यो अवस्था। यो हो, यो अवस्थाको अन्त्य कसरी गर्ने त?
छ, अवस्था छ।
नगरपालिकाले भनेका छन् तर पनि फेरि भनेका छन्, तर पनि 2000 रुपियाँ तिर्नु कतिपय मान्छेको 2000 तिर्ने पनि पैसा हुँदैन। त्यस्तो मान्छेलाई भेरिफाई गर्नु पऱ्यो कि परेन? भेरिफाई गरेर तिनको हामीले इलाज गर्नु पऱ्यो कि परेन?
त्यसलाई बचाउनु पऱ्यो कि परेन? त्यस्ता साना साना कामहरू छन्। कतिपय मान्छेहरू आजित छन्, कतिपय त्यसरी मरेका छन्। सुत्केरीहरू, सुत्केरी त भइहाले। हाम्रो समाज तपाईँले देख्नै भएको छ, हाम्रो गाउँ ठाउँहरू देख्नै भएको छ, त्यहाँको समस्या कति छ।
हजुर।
आइरन चक्की किनेर खाने पैसा हुँदैन, गर्भवती भए हुन्छ, मिठो खाने।
अब यी समस्या समाधानका लागि तपाईँ वकालत गर्नुहुन्छ, लड्नुहुन्छ, जनतामा जानुहुन्छ, होइन त?
एकदम एकदम।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई, तपाईँको क्षेत्र नम्बर 3 वासीहरूलाई र तपाईँको पार्टीका नेता तथा कार्यकर्ता शुभेच्छुकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सबैलाई भोट र सोच बदलिनुपर्छ। अहिलेको आवश्यकता अनुसार यो देशलाई विकास र निकासमा पुगाउने उज्यालो नेपाल पार्टीलाई योचोटि तपाईँहरूको भोटले सम्मानजनक तपाईँले भोट गरेर सरकारको प्रतिनिधित्व गराउनु हुनेछ भन्ने म पूर्ण विश्वासका साथ र हाम्रो नेतृत्वहरूले पनि यो देशलाई आदरणीय मन्त्री कुलमान घिसिङ जस्तै अझै राम्रो काम गर्नुहुनेछ देश र जनताको लागि भन्ने कुराहरू पनि उहाँहरूलाई जानकारी गराउँछु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य मनोज जैगडी। उहाँसँग हामीले पछिल्लो नेपाली राजनीतिक परिवेश, उज्यालो नेपाल पार्टीको भूमिका र गरिरहेका गतिविधि क्रियाकलापका सन्दर्भमा छलफल गरेका छौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।